को सातौँ तहको अधिकृत सातौँ तहको परीक्षा लक्षित तेस्रो पत्रको नमुना प्रश्नोत्तर कार्यक्रममा छौँ। खास गरी अघिल्लो हप्ता पनि रेगुलर सङ्घीय शाखा अधिकृतको तेस्रो पत्रकै फिडब्याक मैले दिएको थिएँ अघिल्लो शनिबार। त्यसो हुँदा तेस्रो पत्रको एउटै एउटै पाठ्यक्रममा भएको विषयवस्तुमा जो जो साथीहरूले त्यो प्रश्नहरू हेर्नुभयो, मैले सकेसम्म के गरिदिएको थिएँ भन्दा सङ्घीय शाखा अधिकृतसँग मिल्ने टपिकहरूलाई चाहिँ नराखेर सुदूरपश्चिम प्रदेशले अतिरिक्त रूपमा थप गरेको विषयहरूलाई समावेश गरेर त्यो प्रश्नहरू मात्रै राखिएको थियो। त्यसैले चाहिँ अलिकति तपाईँको चाहिँ सङ्घीय शाखा अधिकृतको तेस्रो पत्रमा भएको कुनै पनि टपिकलाई मैले सकेसम्म एक्सक्लुड गरेको थिएँ अधिकांश टपिकहरू। त्यो भएको हुनाले कतिपय साथीहरूले क्वेसन पाइसक्नु भएको छ भने भयो, होइन भने एकचोटि क्वेसन चाहिँ हेर्नु होला। अलिकति जुन जुन टपिकहरू थप भएछ त्यो थपेको टपिकहरूलाई मैले समावेश गरेर प्रश्न बनाएको थिएँ। क्वेसन दिनुभएको साथीहरूले, इक्जाम दिनुभएको साथीहरूले चाहिँ पाउनुभयो होला। यद्यपि कसैले प्रश्न उत्तरमा सहभागी हुनुहुन्न भने पनि एकछिन प्रश्न हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, अब हजुरहरूलाई थप फिडब्याक सेसनमा थप अब म फिडब्याक लिन चाहन्छु। पहिलो प्रश्न चाहिँ यो जनसाङ्ख्यिक लाभको विषय छ। तपाईँको सङ्घीय शाखा अधिकृतमा जनसाङ्ख्यिक लाभको विषय प्रत्यक्ष रूपमा प्रश्न समावेश छैन, कहिलेकाहीँ आउन सक्छ। तर सुदूरपश्चिम प्रदेशमा चाहिँ जनसाङ्ख्यिक लाभांशको विषय चाहिँ टपिक नै भएको हुँदा जनसाङ्ख्यिक लाभांशको विषयमा अलिकति छलफल गऱ्यौँ भने हामीले यो प्रश्नोत्तर कक्षामा तपाईँलाई अलिकति सहज होला भन्ने हो। जनसाङ्ख्यिक लाभांशको चाहिँ अवधारणालाई चाहिँ स्पष्ट पारेर यसको समयमै उपयोग नगर्दा देशले भोग्नुपर्ने आर्थिक क्षति कस्तो हुन सक्छ, नेपालले हाल प्राप्त गरिरहेको जनसाङ्ख्यिक लाभांशलाई राष्ट्रिय विकास र समृद्धिमा उपयोग गर्ने रणनीतिहरू प्रस्तुत गर्नुहोस् भन्दा यसले चाहिँ तीनवटा पार्टमा चाहिँ खास गरी जनसाङ्ख्यिक लाभांश भनेको के हो भन्ने कुरा एउटा, त्यसपछि अहिले हामीले जनसाङ्ख्यिक लाभांशको मध्यक्रममा छौँ, आधा समय हामीले त्यसै व्यतीत गरिसक्यौँ। त्यस्तो अवस्थामा यो जनसाङ्ख्यिक लाभांशको जुन अवसर छ त्यो अवसरलाई उपयोग गरेनौँ भने, यो अपर्च्युनिटी अफ विन्डोलाई चाहिँ उपयोग गर्न सकेनौँ भने त्यसले के असर गर्छ र त्यति हुँदाहुँदै पनि यो अब बाँकी रहेको छोटो समय छ, हामी करिब मध्यक्रममा प्रवेश गरिसक्यौँ। त्यसो हो भने अब पनि थप 30 वर्ष बाँकी छ भने त्यसमा त्यो 30 वर्षमा हामी के गर्नु पर्ला त्यसका लागि भनेर यो प्रश्न हो। यसलाई जनसाङ्ख्यिक लाभांशको अवधारणा चाहिँ के हो भने जहाँ काम गर्ने सक्रिय उमेरको जनसङ्ख्या निष्क्रिय उमेरको जनसङ्ख्याको तुलनामा अधिक हुन्छ है, त्यस्तो अवस्थालाई चाहिँ जनसाङ्ख्यिक लाभांश भनिन्छ। जहाँ चाहिँ निष्क्रिय जनसङ्ख्याको तुलनामा सक्रिय जनसङ्ख्याको अवस्था सङ्ख्या अधिक हुन्छ र त्यसले सक्रिय जनसङ्ख्याले आर्थिक उपार्जनमा वा चाहिँ मुलुकको चाहिँ आर्थिक समृद्धिमा चाहिँ भूमिका खेलेर निष्क्रिय जनसङ्ख्याको तुलनामा सक्रिय जनसङ्ख्याको उत्पादन उत्पादकत्व बढाएर मुलुकलाई समृद्धि हासिल गर्नका लागि यो अवस्था चाहिँ सधैँ आइरहँदैन भन्ने कन्सेप्टबाट यो आएको हो। जसमा चाहिँ कहिलेकाहीँ यो कस्तो कन्डिसनमा हुन्छ भन्दा सुरुमा जनसङ्ख्या वृद्धि दर भत्तै बढिरहेको थियो, पछि हाम्रो के भयो त भन्दाखेरि दुईवटा कुरा सँगसँगै भयो। एउटा स्वास्थ्यको कारणले, स्वास्थ्यमा भएको प्रगतिको कारणले मृत्युदर पनि घट्यो, अनि त्यो भएपछि औसत आयु बढ्दै जाँदाखेरि पनि भयो। अर्को चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि विश्वमा जनसङ्ख्या अधिक भएको हुनाले कुनै पनि मुलुकले चाहिँ जन्मदर घटायो भने त्यस्तो अवस्थामा बच्चा बच्चीको सङ्ख्या पनि कम हुने भयो, अथवा चाहिँ पहिला चाहिँ औसत आयुले सक्रिय उमेरमै मानिसको मृत्यु हुने हुँदा सक्रिय उमेर चाहिँ अलिकति बढ्दै गएको अवस्थामा चाहिँ यस्तो अवस्थामा जनसाङ्ख्यिक लाभको अवस्था प्राप्त हुन्छ। यो चाहिँ विश्वमा जुनसुकै मुलुकमा पनि सधैँ प्राप्त हुँदैन, एउटा निश्चित समयको लागि प्राप्त हुन्छ। अहिले नेपालको कन्टेक्स्टमा अहिले हामी जनसाङ्ख्यिक लाभांशको अवस्थामा छौँ भन्ने हो है। यसले चाहिँ के गर्छ त खास गरी कार्यशील जनशक्ति धेरै भयो भने उपभोग र लालन पालन खर्च घट्छ है, कमाउने धेरै हुन्छन्, रमाउने कम हुन्छन्। यस्तो अवस्थामा चाहिँ के हुने भयो त भन्दा राष्ट्रिय बचत, लगानी, उत्पादकत्वमा वृद्धि हुन्छ र प्रति व्यक्ति आयमा बढ्छ भन्ने मान्यता राखिन्छ। समयमै उपयोग नगर्दा के हुन सक्छ त आर्थिक क्षतिहरू भन्ने हिसाबले हेर्दा पहिलो कुरा त हामीले चाहिँ के हुन सक्छ, जनसाङ्ख्यिक लाभांशलाई स्वदेशमै उपयोग गर्ने नीति लिएनौँ भने ब्रेन ड्रेन हुन सक्ने भयो है। हामीले पहिला कतार, मलेसिया, अरब बनाउने, त्यसपछि मात्रै नेपालमा आएर चाहिँ बुढेसकालमा नेपाल आउनुपर्ने अवस्था आउन सक्छ। भनेको ब्रेन ड्रेन हुन सक्ने भयो। हामीसँग भएको मानव पुँजी चाहिँ त्यत्तिकै क्षयीकरण भएर जाने भयो, खिएर जाने भयो, प्रतिभा पलायन हुने भयो एउटा। अर्को चाहिँ हामी धनी हुनुभन्दा अगाडि नै बुढो हुने जोखिम भयो, एजिङ बिफोर गेटिङ रिच। अहिलेको अर्थमन्त्रीले खास गरी यो धेरै पटक चाहिँ उहाँले चाहिँ हाम्रो समृद्धि हुनका लागि पहिला सैद्धान्तिक रूपमा भन्नुहुन्थ्यो, अब त अर्थमन्त्री भएपछि व्यवहारिक रूपमै त्यो कार्यान्वयन गर्नुपर्ने होला। उहाँले चाहिँ डिजिटलाइजेसनबाट, डेमोग्राफिक डिभिडेन्डबाट भनेर चाहिँ उहाँले चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ कन्सेप्टबाट चाहिँ डेमोग्राफिक डिभिडेन्डको पर्याप्त उपयोग गर्नुपर्ने, समयमै उपयोग गर्न नसक्दाखेरि हामी धनी नभएरै बुढो भयौँ भने त्यसले भविष्यमा समस्या सिर्जना गर्न सक्छ। पछि हामीले बुढ्यौली जनसङ्ख्यालाई पाल्नका लागि है हामीलाई समस्या आउन सक्छ, राज्यलाई ठुलो मात्रामा चाहिँ सामाजिक सुरक्षाको आवश्यकता पर्न सक्छ भनेर भनिन्थ्यो। हो, यस्तो अवस्थामा हामीले चाहिँ अहिले नै जनसाङ्ख्यिक लाभांश उपयोग गरेनौँ भने पछि भविष्यमा पेन्सन, स्वास्थ्य, सामाजिक सुरक्षाको भार राज्यले धार्न नसक्ने अवस्था आउन सक्छ। त्यसै गरी अर्को के हुन सक्ने भयो भन्दा अहिले जनसाङ्ख्यिक लाभांश उपयोग गरेनौँ भने कुल राष्ट्रिय बचत न्यून हुने, उत्पादन घट्ने र हामी खासै समृद्ध हुन नसकिकन यो चाहिँ मिडल इन्कम ट्र्याप, अलिअलि इन्कम भए जस्तो त भयो, तर खास गरी हामीले गर्नुपर्ने बराबरको आर्थिक समुन्नति, उन्नति, प्रगति गर्न नसक्ने अवस्था आउँछ। अर्को व्यापार घाटा, वैदेशिक निर्भरता बढ्न सक्ने भयो, किनकि पछि बुढ्यौली जनसङ्ख्या बढ्दै जाँदा अथवा निष्क्रिय जनसङ्ख्याको सङ्ख्या धेरै हुँदा सक्रिय जनसङ्ख्याले आन्तरिक उत्पादनै गर्न सक्दैन। आन्तरिक उत्पादन गर्न नसके पनि उपभोग गर्ने जनसङ्ख्या त निष्क्रिय भएर बसेको छ। त्यस्तो अवस्थामा हामीले चाहिँ आन्तरिक उत्पादन कम हुँदा र उपभोग गर्ने मानिसहरू बढी हुँदाखेरि आयात बढाउनु पर्ने हुनसक्छ, व्यापार घाटा हुनसक्छ, वैदेशिक निर्भरता बढ्न सक्छ। हो, यस्तो कुरा भयो। अर्को कुरा चाहिँ यो चाहिँ जनसाङ्ख्यिक लाभांश उपयोग गर्नु भनेको के हो भने यो सक्रिय उमेरका मानिसहरूलाई आर्थिक उपार्जनमा लगाउने, उनीहरूमा भएको सिप, ज्ञान, क्षमतालाई पर्याप्त उपयोग गर्नुपर्ने हो। त्यो उपयोग गर्न पाएनौँ भने बेरोजगारी समस्या बढ्छ, त्यसले हताशा, निराशा, अपराधहरू बढ्छ है। अनि मुलुकको शासकीय प्रणालीलाई नै चुनौती दिन सक्ने गरी विभिन्न किसिमका आन्दोलनहरू बढ्छन् है, सामाजिक विखण्डनका क्रियाकलापहरू बढ्न सक्छन्, सामाजिक सौहार्दता बिग्रिन सक्छ, त्यस्तो अवस्था आउन सक्छ भनेर तपाईँले जेनरली के हो भने आर्थिक र सामाजिक पाटोबाट यो कुरालाई चाहिँ तपाईँले जस्टिफाई गर्नुहोला। अब के गर्ने जनसाङ्ख्यिक लाभांश उपयोग गर्नका लागि भनेको पहिलो कुरा एकजना व्यक्ति सक्रिय रूपमा है उसले चाहिँ के गर्न सक्ने भन्दाखेरि काम गर्न सक्ने सक्रिय जनसङ्ख्या बनिसकेपछि उसको क्षमता, सिप, योग्यताको अधिकतम उपयोग गर्न सक्ने गरी त्यो व्यक्तिलाई चाहिँ हामीले तयार गर्नु पर्यो। त्यो तयार गर्ने कसरी हो त भन्दा गुणस्तरीय शिक्षाबाट। त्यो गुणस्तरीय शिक्षा अन्तर्गत खास गरी हाम्रो परम्परागत शैक्षिक प्रणाली के हो त सैद्धान्तिक कक्षा कोठा केन्द्रित घोकन्ते शिक्षा हो। त्यसलाई चाहिँ रिप्लेस गरेर अहिले अर्को शब्द भन्छ स्टिम एजुकेसन भन्छ, STEM भन्छ, यहाँ कतै ए पनि लेखेको हुन्छ। एस भनेको साइन्स, टी भनेको टेक्निकल अथवा टेक्नोलोजीसँग सम्बन्धित, इन्जिनियरिङ, म्याथ, ए भनेको आर्ट्स भन्छ होइन, कतै एम भनेको चाहिँ म्यानेजमेन्ट पनि भन्छ। यसरी चाहिँ स्टिम यस्ता प्रकृतिका विषयमा चाहिँ अधिकांश व्यक्तिलाई शिक्षा दिनु पर्यो होइन। हाम्रोमा चाहिँ यस्तो प्रकृतिको शिक्षा नदिँदा बजारको माग अनुसारको शिक्षा चाहिँ युवाहरूलाई नदिँदाखेरि मिसम्याच भइरहेको छ भनिन्छ। यस्तो शिक्षा दिनु पर्यो। अनि अब अहिले त नवप्रवर्तन मन्त्रालय पनि बनेको छ, पर्याप्त मात्रामा R&D गरेर चाहिँ होइन अनुसन्धान केन्द्रहरूबाट युवाहरूलाई चाहिँ रोजगार लिन सक्ने, युवाहरूलाई चाहिँ काममा लगाउन सकिने गरी अथवा चाहिँ एकदम हाई पेइङ स्किलहरू चाहिँ युवाहरूलाई चाहिँ दिनु पर्यो भन्ने विषय हो। स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। आन्तरिक उत्पादन उत्पादकत्व बढाउनका लागि हामीले के गर्नु पर्यो, स्वदेशमै विभिन्न किसिमका रोजगारमूलक क्षेत्रहरू पहिचान गर्नु पर्यो, जहाँ चाहिँ उच्च मूल्य पाइन्छ है, काम गर्न सकिन्छ भन्ने किसिममा चाहिँ तुलनात्मक लाभका प्रतिस्पर्धी क्षेत्र भनेर भन्छ। कृषि, जलविद्युत, पर्यटन, IT जस्ता उच्च सम्भावना भएका तुलनात्मक लाभका क्षेत्रहरू हेर्नु पर्यो। अर्को स्वदेशमै केही गर्छु भन्ने युवा उद्यमीहरूलाई चाहिँ स्टार्टअप बिजनेसका लागि, कुनै बिजनेसका लागि उसलाई सहुलियत कर्जा दिनु पर्यो, तालिम दिनु पर्यो, उसलाई मेन्टरिङ गर्नुपर्ने छ भने मेन्टरिङ गर्नु पर्यो र विभिन्न किसिमका फन्डहरू चाहिँ तयार गरेर युवाहरूलाई चाहिँ स्वदेशमै चाहिँ रोजगारीका अवसर सिर्जना गर्नका लागि, उद्यमशीलता प्रवर्धन गर्नका लागि काम गर्नु पर्यो। अर्को, यदि स्वदेशमै काम नगरेर विदेश गएका छन् भने उनीहरूले विदेशबाट पठाएको विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी हामीले विभिन्न किसिमका बन्डहरू जारी गर्न सक्छौँ। विप्रेषण बन्डहरू जारी गर्नु पर्यो, विदेशबाट पठाएको विप्रेषणलाई पुँजी निर्माण हुने क्षेत्रमा काम गर्नु पर्यो र विदेश गएर फर्केर आइसकेको युवालाई चाहिँ स्वदेशभित्रै चाहिँ उसले चाहिँ रिटर्नी प्रोग्रामहरू मार्फत स्वदेशमै त्यसको ज्ञान सिप उपयोग गर्ने वातावरण सिर्जना गर्नु पर्यो।
त्यो भयो। अर्को जनसाङ्ख्यिक लाभांशमा एउटा कुरा हाम्रो छुटेको कुरा के हो भने हाम्रो परम्परागत पितृसत्तात्मक समाजले अहिले पनि महिलालाई घरबाट बाहिर निस्कन दिँदैन। सक्रिय जनसङ्ख्याको अवस्थामा यदि हामीले अहिले पनि श्रम सहभागिता दर 38% मात्र छ, त्यो भनेको चाहिँ 38% महिलाहरू मात्रै काममा छन् भन्न खोजेको। भनेपछि महिलाहरू चाहिँ सक्रिय उमेरमा चाहिँ काममा नलगाउने, उत्पादनशील काममा लगाउन नसक्ने हो भने पछि बुढ्यौली जनसङ्ख्या हुँदा त्यसको भार त दुवैलाई पर्छ। त्यसैले श्रम सहभागिता दर बढाउनु पर्यो। महिलाहरूले गर्नुपर्ने प्रकृतिका उद्यमशील प्रकृतिका कामका लागि सरकारले विशेष उद्यमशील प्याकेजहरू ल्याउनु पर्यो, उनीहरूलाई तालिमहरू दिनु पर्यो। त्यसले गर्दा लैङ्गिक श्रम सहभागिता दर वृद्धि गर्नु पर्यो। र त्यो महिलाहरूलाई चाहिँ उत्पादनशील काममा लगाउनका लागि चाहिँ के चाहिँ गर्नु पर्यो भन्दा महिलाहरू कहाँनिर अल्झिरहेको छन् त भन्दाखेरि बालबच्चाहरू चाहिँ हुर्काउनको लागि लामो समय लाग्छ भनेपछि शिशु स्याहार केन्द्रहरू बनाइदिनु पर्यो, उनीहरूलाई सिपमूलक तालिम दिनु पर्यो। अर्को कुरा कतिपय अवस्थामा चाहिँ यो चाहिँ सुरक्षित कार्यस्थल, अधिकांश अहिले चाहिँ महिलाहरूलाई चाहिँ कार्यस्थल सुरक्षा छैन। निजामती सेवामै पनि कतिपय अवस्थामा कार्यस्थल सुरक्षा नहुँदा अस्ति मात्र एकजना निजामती कर्मचारी महिलाले सुसाइड गर्नु पर्यो। हो, यस्तो अवस्थाबाट बचाउनको लागि लैङ्गिक हिंसामुक्त कार्यस्थलहरू तयार गरिदिनु पर्यो। र अब डिजिटल इकोनोमी र शासकीय सुधारको रणनीति मार्फत समग्र शासन प्रणालीमा सुशासन कायम गर्नु पर्यो। शासनमा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो। राज्यले उत्पादन उत्पादकत्व बढाउने गरी काम गर्नु पर्यो। यसो गर्दा सके जनसाङ्ख्यिक लाभांश हासिल गर्न सकिन्छ भनेर भन्न सकिन्छ है त। र अन्तिममा चाहिँ एउटा चाहिँ के भन्न सकिन्छ, सोसल सेक्युरिटीको लागि अहिलेबाट नै योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। सबैलाई चाहिँ हामीले के गर्नु पर्यो, सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउनु पर्यो। त्यसले गर्दा भविष्यमा यदि हामीले अहिले नै पर्याप्त उपयोग गर्न सकेनौँ भने पनि भविष्यमा चाहिँ हामीले जनसाङ्ख्यिक लाभांशको अवस्थाबाट त्यो विन्डोबाट बाहिर गयौँ भने उनीहरूलाई चाहिँ भविष्यमा सामाजिक सुरक्षामा राज्यको प्रत्यक्ष भार नपरोस् भन्नका लागि हामीले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली कार्यान्वयन गर्नु पर्यो भनेर भन्न सकिन्छ है। अब सेकेन्ड क्वेसन, सुदूरपश्चिम प्रदेशमा चाहिँ के छ भन्दा सामाजिक इस्युहरू हेर्ने हो भने लैङ्गिक विभेद पनि त्यत्तिकै छ, छाउपडी प्रथा छ, बोक्सी देउकी प्रथा जस्ता सामाजिक कुरीतिहरू छन् हैन। मानव अधिकार र सामाजिक न्यायका यी चाहिँ गम्भीर उल्लङ्घनका विषयहरू हुन्। कडा कानुनी प्रावधान हुँदाहुँदै पनि यो प्रथा किन जीवित छ त सुदूरपश्चिम प्रदेशमा? अथवा चाहिँ यस्तै सामाजिक कुरीति विसङ्गतिका विषयहरूको तपाईँलाई क्वेसन आयो भने तपाईँले डिल कसरी गर्ने होला वा डिल गर्नु पर्यो भने भन्ने हिसाबले चाहिँ राख्नु पर्यो। हाम्रोमा के छ भन्दाखेरि सामाजिक कुरीति विकृतिका विरुद्ध कानुनी रूपमा पर्याप्त व्यवस्था छ, संस्थागत संरचनाहरू पनि छन्, तर पनि सुदूरपश्चिम प्रदेशमा ती विकृतिहरू किन छन् भनेर हेर्ने हो भने सामाजिक सांस्कृतिक कारणहरू हेर्ने हो भने गहिरो सामाजिक अन्धविश्वास छ। अहिले पनि छाउपडी प्रथाको रूपमा चाहिँ घरभित्र चाहिँ छाउपडीलाई राख्यो भने त्यसले गर्दा देउता रिसाउँछन्, अनिष्ट हुन्छ भन्ने वा चाहिँ विभिन्न रूढिवादी परम्पराहरू छन् एउटा। अर्को पितृसत्तात्मक सोच संरचना अहिले पनि कायमै छ, महिलालाई द्वितीय दर्जाको रूपमा हेर्ने कुरा र कतिपय अवस्थामा चाहिँ अझै पनि सामाजिक रूपमा त्यो स्वीकार्यता छैन, जातीय रूपमा भन्नुहोस् हैन, अनि त्यसपछि अन्य हिसाबले भन्नुहोस्, त्यो चाहिँ परम्परागत सामाजिक स्वीकार्यता नहुँदाखेरि छुवाछुत प्रथाहरू चाहिँ बढिरहेको छ। सांस्कृतिक मूल्य परम्पराहरूले गर्दा के गर्न सकिएको छैन, ती विभेदहरूलाई घटाउन सकिएको छैन। अर्को शासकीय समस्याहरू पनि छन् हैन। के छ भन्दा कानुन त छ, कार्यान्वयनको अवस्था कमजोर छ। कानुन कार्यान्वयन गर्दाखेरि त्यहाँ समग्र समाजले चाहिँ के गर्न, कानुन कार्यान्वयन गर्न अवरोध सिर्जना गर्न सक्छ र राज्यले पनि भोट बैङ्कको रूपमा प्रयोग गर्न होस् वा विभिन्न कारणले होस् त्यस्ता अपराधहरूलाई चाहिँ कडा दण्ड सजाय नदिँदाखेरि दण्डहीनता मौलाइरहेको छ। अनि कतिपय घटनाहरू चाहिँ कानुन कार्यान्वयन गर्नुपर्ने निकायमा नपुगिकनै गाउँठाउँमै वा आफ्नै टोल छिमेकमै त्यो कुरा चाहिँ मिलाइरहेको हुन्छन् गाउँको ठालुहरूले। हो, यस्तो कुराहरू छ र जनचेतनाको शिक्षाको कमीले गर्दा न्याय प्राप्त गर्नुपर्छ, मलाई यो सामाजिक विकृतिले चाहिँ यो म अन्यायमा परेँ भन्ने पीडित चाहिँ न्याय प्राप्ति गर्नका लागि उसलाई चाहिँ चेतना पनि छैन, यस्तो कुराहरू छन्। अब आर्थिक र शैक्षिक कारणहरू हेर्ने हो भने अशिक्षा छ होइन, महिलाहरूको चाहिँ आर्थिक निर्भरता छ। हो, यस्तो कुराहरूले गर्दा सामाजिक विकृतिहरू घट्न सकेको छैन। अब के गर्ने भन्दाखेरि यसैलाई हामीले अलिकति सुधार गर्नु पर्ला भन्ने हो। अब यो प्रश्न चाहिँ किन राखेको भन्दा तपाईँले चाहिँ कन्टिन्युली अब इक्जाम आउन धेरै समय छैन, यस्तै प्रश्नहरूलाई चाहिँ नभएको प्रश्न सिलेबसमा चाहिँ सङ्घीय शाखा अधिकृतसँग नमिलिरहेको प्रश्न चाहिँ एकचोटि सल्भ गर्नुभयो भने इक्जाम हलमा एकैपटक आउनुभन्दा अलिकति कन्फिडेन्ट बढ्ला भनेर तपाईँलाई यस्तो यो सामाजिक कुरीतिकै विषयहरूलाई पनि राखिएको हो। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुदूरपश्चिम र खास गरी कर्णाली प्रदेशमा धामी झाँक्रीहरूलाई चाहिँ बिस्तारै डक्टरहरूले चाहिँ अवेरनेस गर्ने, झाँक्रीसँग पनि स्वास्थ्य बिरामी भएको बिरामी त पुग्ने, तर उसलाई पूर्ण रूपमा झाँक्रीसँग भर पर्न नपर्ने अवस्था सिर्जना गर्नका लागि झाँक्री र डाक्टरको मिलन कार्यक्रम पनि राखिएको थियो। पछि पछि धामी झाँक्रीहरूले चाहिँ आफै सधैँ सबै प्रकारको बिरामी चाहिँ मसँग आएर ठिक हुन्न भनेर चाहिँ उनीहरूलाई नै अगाडि लगाएर अवेरनेस कार्यक्रमहरू गरिएको थियो। अर्को छाउगोठ मुक्त चाहिँ जिल्लाहरू घोषणा गर्ने अभियान चाहिँ चलाएको थियो। अछाममा एकजना सिडिओले चाहिँ उहाँले चाहिँ त्यो छाउगोठ भत्काउने कार्यक्रम पनि ल्याउनु भएको थियो। बेला बेला त्यो आइरहन्छ, तर पनि रोकिएको त छैन। हो, त्यस्तो कुरा चाहिँ अभियानकै रूपमा जुन जुन विकृतिहरू छन् त्यो विकृतिको विरुद्ध अभियानै छेड्नु पर्यो। अनि पछिल्लो पटक युवा विद्यार्थीहरूलाई चाहिँ परिचालन गर्यौँ भने त्यो रूपान्तरणका लागि सहयोग पुग्छ। सरकारले चाहिँ राजनीतिक संरक्षण नगरिकन न्यून त्यो कानुनी रूपमा चाहिँ दण्डहीनता नगरिकन के गर्नु पर्यो भने यस्ता सामाजिक कुरीति विसङ्गतिका कारण सिर्जित अपराधहरूका लागि शून्य सहनशीलताको नीति अङ्गीकार गर्नु पर्यो र कडा कानुनी कारवाहीको दायरामा चाहिँ पीडकलाई ल्याउनु पर्यो, दोषीलाई न्याय दिनु पर्यो भन्ने विषय हो। अर्को पीडित सुरक्षा र पुनर्स्थापना कोष। तत्काल लैङ्गिक हिंसामा होला वा चाहिँ विभिन्न कारणले चाहिँ घर छोड्नुपर्ने वा असहाय अवस्थामा पुगेको पीडितलाई चाहिँ कहीँ न कहीँ सेल्टर त दिनु पर्यो। हो, त्यस्तो ठाउँको सेल्टर दिनका लागि सुदूरपश्चिम प्रदेशमा त्यस्ता विकृतिहरूबाट पीडितहरूका लागि सेल्टरको पनि प्रत्येक जिल्लामा वा चाहिँ स्थानीय तह कहाँ हुन्छ सेल्टरको व्यवस्था हुनु पर्यो पर्याप्त रूपमा। उसलाई मनोसामाजिक परामर्श हुनु पर्यो, मेन्टली अनस्टेबल भएको हुनसक्छ, अनि भोलि कानुनी लडाइँ लड्नु पर्यो भने निःशुल्क कानुनी सहायता हुनु पर्यो। एउटा अर्को आर्थिक सशक्तिकरण, खास गरी यस्ता सामाजिक कुरीति विसङ्गतिका असरहरू वा चाहिँ त्यसबाट पीडित हुने भनेको चाहिँ महिलाहरू भनेपछि उनीहरूलाई सशक्तिकरणका कार्यक्रमहरू ल्याउनु पर्यो। अनि दलित समुदायका लागि वा लक्षित विपन्न वर्गका लागि त्यस्ता प्रकृतिका कार्यक्रमहरू ल्याएर आर्थिक उपार्जन गर्न सक्यो भने आर्थिक रूपमा सक्षम भयो, अवेरनेस भयो भने भोलि त्यस्ता विकृति विरुद्ध लड्न पनि सक्यो, त्यो विकृतिबाट पीडित हुनुभन्दा पहिला नै उसले चाहिँ आफूलाई चाहिँ सेटल गर्न सक्ने हुनसक्छ भन्ने विषय रहन्छ। अब अर्को छ सामूहिक सौदाबाजीको विषय। अब यो खास गरी के हो भने सङ्गठनमा काम गरिसकेपछि सङ्गठनमा काम गर्ने कामदार श्रमिकहरूको चाहिँ अधिकार रक्षार्थका लागि यो कन्सेप्ट अगाडि बढेको हो। तपाईँहरूको चाहिँ सङ्घीय शाखा अधिकृतको सिलेबसमा छैन। अब अहिले ट्रेड युनियन सरकारले निजामती सेवामा खारेज गरिसकेको छ। यद्यपि समग्र उद्योग कल कारखाना वा सङ्गठनमा सामूहिक सौदाबाजीका लागि ट्रेड युनियन अधिकार रहने र त्यो अधिकार अन्तर्गत सामूहिक सौदाबाजी गर्न पाउने अधिकार सुनिश्चित अहिले पनि विश्वव्यापी ट्रेड युनियन अधिकार वा हाम्रो मौलिक हकले प्राप्त गरेको छ। भनेपछि यो कन्सेप्ट के हो त सामूहिक सौदाबाजीको भन्ने विषयमा चाहिँ रोजगारदाता वा रोजगारदाताको सङ्गठन र श्रमिकहरू वा आधिकारिक ट्रेड युनियनबीच सेवाका शर्त, पारिश्रमिक, सुविधा, कार्य वातावरण र हकितका विषयमा आपसी संवाद, समझदारी र सम्झौता गर्ने प्रक्रिया नै सामूहिक सौदाबाजी हो। तपाईँ कुनै सङ्गठनमा काम गर्न थाल्नुभयो भने वा कुनै निकायमा काम गरिरहनु भएको छ भने त्यो काम गर्ने निकायमा तपाईँ कामदारको रूपमा, श्रमिकको रूपमा, कर्मचारीको रूपमा काम गर्दै गर्दा तपाईँलाई काम दिने रोजगारदाता होला, होइन, त्यो कुनै एउटा निकाय होला, त्यो निकाय श्रमिक र त्यो श्रमिकको हकितका लागि स्थापना भएको ट्रेड युनियनहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कामदारको आधारभूत रूपमा प्राप्त गर्ने पारिश्रमिकको कुरा होला, अन्य विभिन्न किसिमका चाहिँ गैरमौद्रिक सुविधाहरू होलान्, त्यहाँ काम गर्दा कार्यस्थलको सुरक्षाको कुरा होला, कार्य वातावरण होला, ती विभिन्न विषयमा चाहिँ आपसी संवाद, समझदारी गरेर सम्झौतामा पुग्ने प्रक्रिया भनेकै सामूहिक सौदाबाजी हो दुवै पक्षहरूबीच। खास गरी श्रम ऐनले चाहिँ के गर्छ त भन्दाखेरि के भनेको छ सामूहिक सौदाबाजीको विषयमा, श्रमिकले आफ्नो सेवा, शर्त, सुविधा सम्बन्धी माग दाबी प्रस्तुत गरेर रोजगारदातासँग वार्ता मार्फत सहमतिमा पुग्ने प्रक्रिया नै सामूहिक सौदाबाजी हो। त्यो सामूहिक सौदाबाजी वा कलेक्टिभ बार्गेनिङ चाहिँ के हो त भन्दा द्विपक्षीय निरन्तर चलिरहने र लचिलो प्रक्रिया हो। यसको परिणामस्वरूप चाहिँ सामूहिक सम्झौताको रूपमा आउँछ। कुनै सङ्गठनमा तपाईँ काम गर्दा एक्लै काम गर्नुभयो भने एक्लै चाहिँ तपाईँले आफूलाई प्राप्त हुनुपर्ने सेवा, सुविधा, कार्य वातावरण, विषयमा त्यहाँको रोजगारदातासँग तपाईँ चाहिँ के गर्नु पर्यो भने तपाईँले चाहिँ बार्गेनिङ गर्नु पर्यो वा चाहिँ सौदाबाजी गर्नु पर्यो भने तपाईँ एक्लैलेको सौदाबाजी कमजोर बन्न सक्छ। त्यो सौदाबाजीका लागि रोजगारदाता वा मालिक चाहिँ तयार नहुन सक्छ। यस्तो बेलामा सबै सामूहिक रूपमा सौदाबाजी गर्दा एउटा निष्कर्षमा पुग्न सकिने, श्रमिक कर्मचारीको हक हित प्रवर्धन हुने, सेवा सुरक्षा ग्यारेन्टी हुन सक्ने हुँदा सामूहिक सौदाबाजीको कन्सेप्ट आएको हो। सामूहिक सौदाबाजीका आधारभूत सिद्धान्त के हुन् भन्दा सङ्गठन वा औद्योगिक क्षेत्र वा श्रम स्थलमा सामूहिक सौदाबाजी गर्दाखेरि के हुन्छ त भन्दा दुवैले सद्भाव र इमान्दारिताको सिद्धान्त परिपालना गर्नुपर्छ। तपाईँहरूको सिलेबसमा सामूहिक सौदाबाजी छैन र? मैले डाउनलोड गरेर हेर्दा त थियो। के हुनु पर्यो भने दुवै पक्षबीच कलेक्टिभ बार्गेनिङ गर्ने भनेर भन्दै गर्दा दुवै पक्षले न्यूनतम सद्भाव र इमान्दारिता देखाउनु पर्यो। त्यो सद्भाव र इमान्दारिता देखाएर दुवै पक्षले एकअर्काको अस्तित्व स्वीकार गरेर श्रमिकको मागप्रति सम्मान व्यक्त गर्नु पर्यो र रोजगारदातालाई पनि के गर्नु पर्यो भन्दा सम्मानसहित कार्यक्रममा चाहिँ आफ्ना मागहरू प्रस्तुत गर्नु पर्यो। त्यो त्यो सिद्धान्तबाट निर्देशित भएपछि मात्रै सामूहिक सौदाबाजीले काम गर्छ। एकअर्काको अस्तित्व पनि स्वीकार नगर्ने र एकअर्कालाई सम्मान पनि नगर्ने हो भने त्यो सामूहिक सौदाबाजी मानिँदैन भन्ने हो। अर्को स्वैच्छिकताको सिद्धान्त, त्यो दबाब होइन बल प्रयोग नभएर त्यो दुवैले राजी खुसी र सहमतिमा चाहिँ काम गर्यो भने सामूहिक सौदाबाजी निष्कर्षमा पुग्छ भन्ने हो। अर्को चाहिँ के हुनु पर्यो भने द्विपक्षीय रूपमा रोजगारदाता श्रमिक चाहिँ समान हैसियतमा चाहिँ काम गर्नु पर्यो। त्यो समान हैसियत भएन भने भोलि के हुन सक्ने भयो त भन्दा सौदाबाजी त होला तर त्यसले नतिजा चाहिँ दिँदैन। अर्को पारस्परिक लाभ, दुवै विन विन सिचुएसनमा हुनु पर्यो। सामूहिक सौदाबाजी भनेको छ, सौदाबाजी पनि भयो तर एउटा पक्ष हारेको जस्तो देखियो भने पनि त्यो सामूहिक सौदाबाजी निष्कर्षमा पुगेको मानिएन, त्यो सामूहिक सौदाबाजीले काम गरेको ठहर भएन। र सौदाबाजी गरिसकेपछि सौदाबाजीमा जे सहमति हुन्छ त्यो सहमतिको इमान्दारितापूर्वक पालना गरिनु पर्यो भन्ने हो है। यो सिद्धान्तलाई कसरी तपाईँहरूले बुझ्नुहोस् भने के गर्दा सामूहिक सौदाबाजी सक्सेस हुन्छ? यदि दुवै पक्षले एकअर्का पक्षको अस्तित्वलाई स्वीकार गरेर सम्मान र सद्भाव कायम गरेर इमान्दारितापूर्वक चाहिँ दुवै पक्षले अस्तित्वलाई स्वीकार गर्ने हो भने, सम्झौता गर्दा कुनै दबाब प्रभावमा नपरिकन स्वैच्छिक रूपमा चाहिँ दुवैले आफ्ना एक पक्षले राखेको मागलाई अर्को पक्षले स्वीकार गर्ने हो र समान रूपमा लाग्ने हो, दुवै पक्ष विन विन सिचुएसनमा पुग्ने हो र गरेको सहमति पालना गर्ने हो मात्रै मात्रै सामूहिक सौदाबाजीले चाहिँ के हुन्छ भन्दा यसको सिद्धान्त चरितार्थ हुन्छ र काम गर्छ भन्ने मान्यता हो। यसको उद्देश्यहरू चाहिँ के हो भन्दा जे सिद्धान्त हो त्यो सिद्धान्तहरू चाहिँ परिपालना हुन्छ भन्ने हिसाबले सेवा, शर्त, पारिश्रमिक, सुरक्षा, सुविधाको उचित व्यवस्था र संरक्षण हुन्छ सामूहिक सौदाबाजी मार्फत। लामो समयसम्म कहिलेकाहीँ तलब बढेन भने ट्रेड युनियनहरूले सामूहिक सौदाबाजी मार्फत तलबका लागि चाहिँ बाध्य पार्न सक्छन्। कार्यस्थल सुरक्षा नभयो भने त्यसका लागि लड्न सक्छन् है, अन्य सेवा सुविधाका लागि लड्न सक्छन्। त्यो भयो। कहिलेकाहीँ विभिन्न किसिमका औद्योगिक विवादहरू हुनसक्छ, त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले समाधान गर्नु पर्यो है। त्यसका लागि हडताल तालाबन्दी हुनबाट बच्ने भयो है। सामूहिक सौदाबाजीबाट त्यो निर्णयमा पुग्यो भने हडताल तालाबन्दीमा जान परेन। अनि दुवै पक्षबीच, मालिक र श्रमिकबीच अथवा चाहिँ रोजगारदाता र रोजगार लिनुपर्ने श्रमिकबीच सौहार्दपूर्ण सम्बन्ध स्थापित हुने भयो र यो एक प्रकारको लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यता हो भन्न सकिन्छ। अब यो सौदाबाजी मार्फत चाहिँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ औद्योगिक शान्ति कायम गर्नका लागि है सबभन्दा पहिला चाहिँ खास गरी सामूहिक सौदाबाजीको माध्यमबाट सङ्गठनमा चाहिँ श्रमिकहरूले जहिले पनि आन्दोलन गर्न थाले, जहिले पनि हडताल गर्न थाले वा अनावश्यक मागहरू राख्न थाले भने त्यसले चाहिँ के हुन सक्दैन भन्दा उद्योग, प्रतिष्ठान, सङ्गठन, कम्पनी काम नगर्न सक्छ। र त्यो विभिन्न प्रकारका असन्तोषहरू एकैपटक विस्फोट भयो भने त्यसले ठुलो क्षति निम्त्याउन सक्छ। त्यसलाई चाहिँ पूर्व व्यवस्थापन गर्नका लागि, आपसी सञ्चार र विश्वास अभिवृद्धि गर्नका लागि र कानुनी रूपमै यो सामूहिक सौदाबाजीको अधिकार प्राप्त हुने हुँदा त्यो कानुनी रूपमै प्राप्त अधिकारको प्रयोग मार्फत यस्ता कुराहरूको समस्या समाधान गर्नका लागि हो भने अर्को सुरक्षित कार्यस्थल निर्माण गर्नका लागि, होइन? अधिकांश रोजगारदाताहरूले कहिलेकाहीँ श्रमिकहरूको, कामदारहरूको, कर्मचारीहरूको उपयुक्त कार्यस्थल निर्माण नगरेका हुन सक्छन्। उनीहरूलाई चाहिँ बेसिक नियम कानुनभन्दा बढी समय काममा लगाएको हुन सक्छन् वा चाहिँ असुरक्षित अवस्थाबाट काममा लगाएको हुन सक्छन् र उनीहरूलाई चाहिँ शारीरिक श्रम त गर्छन् गर्छन्, मानसिक रूपमा पनि उनीहरूलाई टर्चर हुन सक्छ। ती सबै कुराको चाहिँ सामूहिक सौदाबाजी मार्फत तीन समस्याहरू निराकरण गरेर सुरक्षित कार्यस्थल निर्माण गर्नका लागि पनि यसको महत्त्व छ भन्ने हो। अर्को, सङ्गठनमा जहिले पनि कर्मचारी सिङ्गल सिङ्गल कर्मचारी एक्लै हुँदा के हुनसक्छ भन्दा उसलाई चाहिँ असुरक्षा महसुस हुनसक्छ। त्यसले गर्दा उसले चाहिँ काम गर्नु पर्दाखेरि भोलि उसले चाहिँ असुरक्षा महसुस गरेर आफ्नो 100% नदिन सक्छ। त्यस्तो बेलामा चाहिँ ऊ हाइली मोटिभेट भएर काम गर्न, आफूसँग भएको स्किललाई चाहिँ डेभलपमेन्ट गर्न हो। अनि त्यसपछि त्यो सङ्गठनमा असुरक्षा भएर त्यो सङ्गठन छोड्ने टर्नओभर रोक्नका लागि पनि सामूहिक सौदाबाजीले काम गर्छ। भोलि के हुनसक्छ त भन्दा सामूहिक सौदाबाजी मार्फत मेरो हक, हित, सेवा, सुविधा सुरक्षित छ, के छ र मलाई, होइन, कुनै एउटा चाहिँ इन्डिभिजुअल असुरक्षा रहनुपर्ने छैन, भोलि हामी सामूहिक सौदाबाजी मार्फत चाहिँ काम गर्न सक्छौँ भन्यो भने त्यसले गर्दा कार्य एक प्रकारले हाइली मोटिभेट भएर पनि काम गर्छ र अनुपस्थित हुने, श्रम पलायन हुने रेट पनि घट्न सक्छ भन्न सकिन्छ। यो चाहिँ सोसल इस्युको कुरा छ। तपाईँको सोसल इस्युहरूमा सामाजिक विकृतिका कुराहरू, होइन, जनसाङ्ख्यिक लाभांश, युवा शक्ति परिचालन, फरक क्षमता भएका विषयहरू, यो सबै कुराहरूमध्ये एउटा कुरा चाहिँ आउन सक्छ। म अघि योगेश सरले भन्नुभयो, मैले त्यो सुदूरपश्चिम प्रदेशको 9 तहको एटेन्ड गर्दाखेरि त्यहाँ पनि सिलेबसमा सामाजिक मामिला भनेपछि कहीँ न कहीँ आउँछ। मैले फेरि त्यो इक्जाम दुई पटक एटेन्ड गर्नु पर्यो। जेनजी आन्दोलनले प्रश्न परीक्षा दिएको कपी नै जल्दाखेरि दुई पटक चाहिँ इक्जाम एटेन्ड गर्नु पर्यो। त्यसमा चाहिँ के देखियो भन्दा यो लैङ्गिक असमानताको कुरा, यो सामाजिक कुरीति विकृतिको कुरा कहीँ न कहीँ एउटा प्रश्न हालेको थियो दुवै पटक परीक्षा दिँदा। यो चाहिँ हालिरहेको हुन्छ। एउटा यो हो सामाजिक मामिलामा तपाईँले सामाजिक कुरीति विकृति, लैङ्गिक असमानताका कुरा, किनकि हाइली त्यहाँ चाहिँ अन्य प्रदेशको तुलनामा लैङ्गिक असमानता उच्च छ। त्यस्ता सामाजिक विकृतिका मुद्दाहरू चाहिँ एउटा प्रश्न चाहिँ आइरहेको जस्तो देखिन्छ। त्यो चाहिँ अलिकति प्रिपेयर हुनुहोला। अब आर्थिक खण्ड छ। आर्थिक खण्ड पनि कस्तो आइरहेको देखिन्थ्यो भने सुदूरपश्चिम प्रदेशले आर्थिक समृद्धि हासिल गर्न के गर्नु पर्ला वा त्यसरी चाहिँ सोधिरहेको देखिन्छ आर्थिक मामिलाको खण्डमा। त्यो पनि एक प्रकारले तपाईँले प्रिपेयर भएर जानुहोला। सुदूरपश्चिमको प्रदेशमा चाहिँ आर्थिक रूपमा सम्भावनाका क्षेत्र के छन् त भनेर चाहिँ अलरेडी तपाईँले प्रिपेयर गर्नुहोला। ल, अब यो चाहिँ व्यापार सहजीकरणको विषय छ। व्यापार सहजीकरण भन्नाले के बुझिन्छ? नेपालको वैदेशिक व्यापारमा विद्यमान समस्याहरू हटाउने उपायहरू सुझाउनुहोस् भनेर। व्यापार मात्रै त तपाईँले पढ्नु भएको छ। यो व्यापार सहजीकरण अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन आइसकेपछि यो व्यापार सहजीकरण मार्फत निर्यात व्यापार प्रवर्धन गर्ने, होइन, आयात घटाउने, आयात अथवा चाहिँ विश्वव्यापी वैदेशिक व्यापार चुस्त गर्नका लागि ट्रेड फेसिलिटेसनको ठुलो महत्त्व छ। त्यो ट्रेड फेसिलिटेसनको कन्सेप्ट के हो भन्ने कुरामा अन्तर्राष्ट्रिय व्यापारमा संलग्न वस्तु सेवाको आवतजावतसँग सम्बन्धित भन्सार प्रक्रिया, प्रशासनिक प्रक्रिया, कागजी झन्झट, होइन, सीमापार यातायात, ट्रान्जिटको कुरा, ढुवानीको कुरा चाहिँ सरल, छरितो, पारदर्शी, प्रविधि मैत्री बनाउने सम्पूर्ण कार्य भनेको व्यापार सहजीकरण हो। व्यापार गर्नका लागि आवश्यक प्रक्रियाहरू जो वैदेशिक व्यापारसँग जे जति प्रक्रियाहरू छन् त्यो वैदेशिक व्यापारसँग जोडिने प्रक्रियालाई सरल, सहज, छरितो, पारदर्शी बनाउने सबै काम चाहिँ व्यापार सहजीकरण हो। यसले चाहिँ व्यापार सञ्चालन गर्न आवश्यक पर्ने कार्यविधि, कागजात, तथ्याङ्क सङ्कलन सबै कुरालाई चाहिँ सरलीकरण गरेर चाहिँ के गर्नु छ भन्दाखेरि व्यापारलाई विस्तार गर्ने, व्यापार प्रभावकारी बनाउने, निर्यात प्रवर्धन गर्ने र व्यापारको लागत कम गर्ने, समय कम गर्ने, होइन, र सजिलैसँग वस्तु र सेवा चाहिँ उपलब्ध गराएर व्यापार प्रणालीलाई चुस्त बनाउन यसले चाहिँ जोड दिन्छ। यसमा चाहिँ खास गरी व्यापार हुनका लागि वैदेशिक व्यापारमा खास गरी भन्सार जोडिन्छ नै। भन्सारको लामो प्रक्रियाले गर्दा के भइरहेको छ भन्दा व्यापारको लागत बढिरहेको छ भने भन्सार प्रक्रियाको डिजिटलाइजेसन गर्ने, एकद्वार प्रणाली मार्फत वैदेशिक व्यापारका चाहिँ आयामहरू अगाडि बढाउने, अनि विभिन्न किसिमका चाहिँ पूर्वाधारहरू तयार गर्ने, व्यापारिक पूर्वाधार, सुक्खा बन्दरगाह लगायतका कुराहरू र व्यापार सम्बन्धी सूचनाहरूमा पारदर्शी सहज पहुँचहरू कायम गर्ने कुरा जोड छ यसले भन्ने कुरा हो।
अब माथि चाहिँ व्यापार सहजीकरण हो, तपाईँलाई अलिकति कन्सेप्ट बनाइदिएको व्यापार सहजीकरणको। यो व्यापार सहजीकरणलाई प्रभावकारी बनाउन पनि करिब करिब एउटै एउटै कुरा आउँछ, किनकि व्यापार र वैदेशिक व्यापारको र व्यापार सहजीकरण ट्रेड फेसिलिटेसनको कुरा एउटै हो। त्यसमा चाहिँ पूर्वाधारहरूको कुरा, प्रक्रियाको कुरा, कार्यविधिको कुरा, मापदण्डको कुरा, गुणस्तरकै कुरा हो त्यो व्यापार सहजीकरणको। अब यसलाई चाहिँ मैले ओभरअलमा वैदेशिक व्यापार चाहिँ हामीले चाहिँ के गर्ने, समस्याहरू जे छन् त्यसलाई सोलुसन के छ त भन्दाखेरि वैदेशिक व्यापारमा हाम्रो पहिलो समस्या भनेको के हो भने हामी आयात मात्रै गरिरहेछौँ क्या, निर्यात हाम्रो कमजोर छ। जे जति निर्यात गरिरहेछौँ त्यो पनि हामी अति कम विकसित मुलुक भएको कारणले प्राप्त सुविधा वा चाहिँ हाम्रो छिमेकी मुलुक भारतको एउटा नीतिको कारणले गर्दा निर्यात बढाएको कारण एउटा त्यो मात्रै छ, होइन भने हाम्रो निर्यात न्यून हो। वैदेशिक व्यापारमा व्यापार घाटा खाइरहेर हाम्रो विदेशी मुद्रा चाहिँ रित्तिने एउटा कारण चाहिँ वैदेशिक व्यापार हो। अनि त्यसपछि निर्यात चाहिँ हामीले घटाउन नसकेपछि व्यापार गर्छौँ भनेर के गर्ने हो, यो कुरा चाहिँ पहिलो समस्या हो भने उच्च आयात र न्यून निर्यातको समस्या हल गर्न चाहिँ के गर्नु पर्यो भने हामीले उत्पादन प्रवर्धन, उत्पादन बढाउनु पर्यो र निर्यात बढाउनु पर्यो। त्यसका लागि दुईटा कुरा भन्छ, तुलनात्मक लाभका प्रतिस्पर्धी वस्तुहरू उत्पादन गर्नु पर्यो पहिला है, जहाँ चाहिँ हामी सबै वस्तु उत्पादन गरेर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। जुन वस्तुमा चाहिँ हामी के गर्न सक्छौँ भन्दा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ त्यस्तो वस्तु उत्पादन गर्नु पर्यो। अर्को, जुन वस्तु अर्को वस्तुको तुलनामा उत्पादन गर्दा बढी नाफा हुन्छ, कम लागत लाग्छ र हामी फाइदामा हुन्छौँ, त्यो तुलनात्मक लाभको दुई वस्तु उत्पादन गर्नु पर्यो। त्यसका लागि चाहिँ तुलनात्मक लाभका प्रतिस्पर्धी वस्तु के हुन् भन्ने कुराको पहिचान गरेर उत्पादन बढाउनु पर्यो। नेपाल एकीकृत व्यापार रणनीतिले चाहिँ त्यस्ता वस्तुहरू पहिचान गरेको छ। हामीले त्यसको उत्पादन प्रशोधन गर्ने, त्यस्तो वस्तु उत्पादन गर्नका लागि प्रविधि प्रयोग गर्ने, प्रविधि भित्र्याउने काम गर्नु पर्यो। अर्को नेपालको समस्या के हो व्यापारको भन्दा हामीले उत्पादन गरेको वस्तु र हाम्रै छिमेकी मुलुकले उत्पादन गरेको वस्तु पनि त्यो क्वालिटीको कारणले गर्दाखेरि हाम्रो वस्तु विश्व बजारमा नबिक्न सक्छ। इलामको चिया र दार्जिलिङको चियामा चाहिँ त्यसको लेबलिङ गर्ने, ग्रेडिङ गर्ने, क्वालिटी मेन्टेन गर्ने, ल्याब टेस्ट गर्ने कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ त्यो फेल्युर हुनसक्छ। त्यसो हो भने गुणस्तर प्रमाणीकरण होइन, ल्याब स्थापना गर्नु पर्यो। अब खास गरी व्यापार बढाउने हो भने हाम्रो मुलुकलाई चाहिँ अलिकति दिएको खानीजन्य होइन कि कृषिजन्य उद्योग बढी छ भनेपछि त्यो कृषिजन्य उद्योगहरूलाई चाहिँ अलिक बढी जोड दिनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो। अर्को भन्सार प्रक्रिया झन्झटिलो छ, परम्परागत छ भने व्यापारमा समस्या देखिएको भन्सारको त्यो नेपाल एकद्वार प्रणाली मार्फत सबै किसिमका कामहरू त्यो डिजिटल प्रणालीबाट काम गर्नु पर्यो हामीले है। अनि त्यसपछि भन्सारमा चाहिँ वस्तु चेक जाँच हुँदाखेरि रेड जोन, येल्लो जोन भन्छ हो, त्यो चाहिँ छुट्याएर जोखिममा आधारित कुन वस्तुको चेक जाँच गर्दा जोखिम छ त्यो वस्तुलाई मात्र चेक जाँच नगरे जोखिम हुन्छ होइन, त्यस्तो वस्तु मात्रै चेक जाँच गर्नु पर्यो। सहज कुनै कुनै वस्तु चाहिँ चेक जाँच नगर्दा पनि समस्या छैन भने त्यहाँ लामो समय लगाउनु भएन र अनावश्यक कागजातको प्रक्रियाले लामो समय लगाउनु भएन। भन्सारमा कागजातको सरलीकरण गर्नु पर्यो। सुरुमै चाहिँ वस्तु आउनुभन्दा पहिला नै डिक्लेरेसन गर्न सक्ने गरी कागज पेस गर्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। अर्को वस्तु भण्डारण गर्नका लागि एकीकृत जाँच सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकीहरू, अब चाहिँ हाम्रो चाहिँ ससाना मालवाहक ट्रक होइन रेलमार्ग नै ल्याउनु पर्यो वा चाहिँ जलमार्गहरू प्रयोग गर्नु पर्यो, कोल्ड स्टोरेजहरू बनाउनु पर्यो, हो यस्तो कुरा चाहियो। अर्को व्यापार गर्ने त भन्ने, अस्ति भर्खर के गर्यो भन्दा छिमेकी मुलुकले चिया आयातमा चाहिँ विभिन्न क्वालिटीको नाममा रोक्यो। यसो हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि अहिलेको आर्थिक कूटनीति अङ्गीकार गरेर श्रम कूटनीति, व्यापार कूटनीति मार्फत त्यो विभिन्न किसिमका गैर भन्सार अवरोध भन्छ, देखिँदाखेरि भन्सारमा अवरोध गरे जस्तो देखिन्न तर क्वालिटी छैन भनिदिन्छ, उसले विभिन्न बहाना बनाइदिन्छ। हो त्यस्तो कुराका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि श्रम र व्यापार कूटनीति मार्फत चाहिँ हाम्रो चाहिँ वस्तुको प्रवर्धन गर्ने, गैर भन्सार अवरोधहरू हटाउने, त्यसका लागि काम गर्नु पर्यो। अर्को निर्यात व्यापार प्रवर्धन गर्नका लागि सहुलियतपूर्ण कर्जा दिनु पर्यो है। निर्यातमा चाहिँ क्यास नै अनुदान दिनु पर्यो क्या, निश्चित परिमाण चाहिँ अनुदान निर्यात गर्यो भने उसलाई चाहिँ प्रोत्साहन स्वरूप नगद अनुदान दिनु पर्यो। अर्को हाम्रा वस्तु चाहिँ शून्य भन्सार सुविधामा विश्वका विभिन्न मुलुकमा पुग्न सक्ने गरी विभिन्न किसिमका चाहिँ सम्झौताहरू गर्नु पर्यो है। यो विषयहरू चाहिँ छ। यसो गऱ्यौँ भने व्यापारको कुरा जोडिन्छ। व्यापार सहजीकरण र व्यापारको कुरालाई पनि हेर्नु होला। अब यो गरिबीको कुरा छ। राष्ट्रिय औसतको तुलनामा सुदूरपश्चिम प्रदेशमा गरिबीको दर उच्च हुनुका मुख्य कारण के हुन्? प्रदेशमा गरिबी निवारणका लागि उद्यमशीलता विकासलाई कसरी अगाडि बढाउन सकिन्छ? नवप्रवर्तनकारी रणनीति प्रस्तुत गर्नुहोस्। के चाहिँ हो भन्दा राष्ट्रिय औसतको तुलनामा कर्णाली, सुदूरपश्चिम लगायत प्रदेशमा गरिबी चाहिँ के छ, उच्च छ। भनेपछि यो के हो त कारण भनेर अब गरिबी पढ्नु भएको छ भने त्यही कारणलाई चाहिँ तपाईँले सिफ्ट गर्नु पर्यो है। अब गाईको निबन्ध पढेर जानुभएको छ, गाईको ठाउँमा अर्को जनावर आयो भने अब मिलाएर लेख्नु पर्यो। सुदूरपश्चिम प्रदेशमा गरिबीको दर उच्च हुनुका कारणहरू के के हुन् भन्दा भौगोलिक कारण हेर्ने हो भने विकट भूगोल छ होइन। अधिकांश पहाडी जिल्ला, दुईवटा जिल्ला मात्रै तराई छन्, सातवटा जिल्ला पहाड छ भनेपछि पहाडी जिल्ला छ, त्यहाँ भौतिक पूर्वाधार कम छ है। अर्को कुरा चाहिँ बजार पहुँच पनि भएन। जस्तो अधिकांश मानिसहरू कृषिमा निर्भर छन्, त्यो कृषि जडीबुटीहरू चाहिँ के हुन सक्दैन भन्दाखेरि तपाईँको चाहिँ बजारसम्म पुग्न सक्दैन। सुदूरपश्चिममा उत्पादन गरेको कृषि उपज काठमाडौँ पुग्न कति समय लाग्ला होइन, त्यो विषय भयो। सानो बजार छ, त्यो बजारले गर्दा उत्पादन गरेको वस्तुले बजार नपाउँदाखेरि पनि मानिसहरूको आय आर्जन हुने ठाउँ छैन, भूगोल विकट छ, त्यो पूर्वाधारको कमी छ। आर्थिक संरचना चाहिँ छैन है, त्यहाँ चाहिँ आर्थिक गतिविधि शून्य प्राय छन्, निर्वाहमुखी कृषि प्रणाली छ होइन, कृषिमा चाहिँ आधुनिक व्यवसाय केही पनि छैन। अनि त्यसपछि मौसमी श्रम चाहिँ छ। त्यो भनेको के हो भन्दाखेरि सुदूरपश्चिमको मान्छेले काठमाडौँ देख्दैन, तर उसले चाहिँ बम्बई काला पहाड भन्छ, उसले चाहिँ सिजनल स्याउ टिप्न हिमाञ्चलमा पुगिसक्यो सुदूरपश्चिमको आधा जनसङ्ख्या हो। त्यस्तो हुँदाखेरि चाहिँ अल्पकालीन रोजगारी जस्तो भयो, तर आय आर्जन भएन होइन, यस्तो अवस्था सिर्जना छ। अनि उद्योग लगानी, अब मानिसहरूले वीरगन्ज, चितवन, भैरवा यस्तो क्षेत्र ठाउँमा सम्म लगानी गर्छन्, उद्योग खोल्छन्। सुदूरपश्चिममा गएर उद्योग कसले खोल्ने होइन, ढुवानी लागतै बढी पर्छ, उत्पादित वस्तुकोलाई फेरि बजारमा ल्याउनु पर्यो, उसले त सेन्टर पोइन्टमा खोल्ने हो कि भैरवामा खोल्छ कि चाहिँ वीरगन्ज, बारा, चितवनतिर खोल्ने हो, त्यो भएपछि उद्योगहरू पनि भएन। अर्को सामाजिक विकृति माथि पढिसक्यौँ, अब तपाईँले टपिकहरू लिङ्क गर्नुहोस्। गरिबीको एउटा कारण सामाजिक पनि भयो होइन, शिक्षा स्वास्थ्य अभाव छ, सिपयुक्त तालिम छैन, स्वास्थ्यमा पहुँच कमजोर छ, सामाजिक कुरीति विभेदहरू छन्, त्यसले गर्दाखेरि पनि मान्छे के छ त भन्दा गरिबी उच्च छ भन्ने बुझ्नु पर्यो। अब गरिबी निवारणका लागि के गर्ने त भन्दा स्थानीय स्रोतमा आधारित उद्यमशील रणनीति अङ्गीकार गर्नु पर्यो। तराई, पहाड र हिमाल गरेर सुदूरपश्चिम प्रदेशले तिनवटै भौगोलिक इकाइहरू जोडिएको छ भने एक गाउँ एक उत्पादन मार्फत चाहिँ के गर्नु पर्यो भन्दा विशिष्टीकृत उत्पादनहरू चाहिँ जोड दिनु पर्यो। अर्को इको टुरिज्म, होमस्टे नेटवर्क। अब ठुल्ठुला चाहिँ होटल रेस्टुरेन्ट खोलेर छैन, होमस्टे टाइपको धेरै जनसङ्ख्यालाई ससानो श्रमयुक्त रोजगारी दिन सक्ने टाइपको चाहिँ ठाउँहरू खोल्नु पर्यो होइन। नेचर टुरिज्म, इको टुरिज्म गर्नु पर्यो। प्रधानमन्त्रीले नै के भन्नुभएको छ, सुदूर अब दूर नै झिक्कै झिक्कै माया भन्नुभएको छ होइन। उहाँले त्यो रामारोशन, बडीमालिका किन जानु पर्यो स्विजरल्यान्ड, बडीमालिका भन्नुभएको छ भने त्यस्ता सुन्दर ठाउँहरूको पब्लिसिटी गर्नु पर्यो, इको टुरिज्म डेभलप गर्नु पर्यो। अर्को, अब यो त भइरहेको नेचरले दिइरहेको भूगोल र कृषि मार्फतको कुरा भयो। अब त्यसको लागि चाहिने पैसाको कुरा, लगानी के गर्ने त भन्दाखेरि प्रदेशले च्यालेन्ज फन्ड बनाउनु पर्यो क्या। इनोभेसनमा काम गर्ने युवाहरूलाई, कुनै स्टार्टअप बिजनेस गर्ने युवाहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा वा सिड मनीको रूपमा पैसा उपलब्ध गराउनु पर्यो। अनि त्यसपछि विभिन्न किसिमका चाहिँ त्यो तालिम लिएर काम गर्न सक्नेलाई चाहिँ बिजनेस इन्क्युबेसन सेन्टर, नयाँ नयाँ प्रविधि सिक्ने कुराहरू त्यहाँ जोडिनु पर्यो। अनि डिजिटल मार्केट प्लेसहरू बनाउनु पर्यो। उत्पादन भएका वस्तुलाई चाहिँ बजार प्रविधि मार्फत चाहिँ जोडेर चाहिँ इ कमर्स हब बनाउनु पर्यो भन्ने विषय भयो। अर्को, अधिकांश युवाहरू विदेश भारत जान्छन् भनेपछि त्यो भारतबाट फर्केका युवाहरूको चाहिँ रजिस्ट्री गरेर उनीहरूलाई अल्पकालीन रूपमा एकदम न्यून तलबमा त्यहाँ भारत गएर पनि ठुलो रूपमा चाहिँ उसले चाहिँ श्रमिकले पैसा पाउने होइन, उसको चाहिँ एकदम कम ज्यालामा काम गरिरहनु परेको छ। के हुन्छ भन्दाखेरि सुदूरपश्चिमको कतिपय युवाको व्यथा के हुन्छ भन्दा सुरुमा चाहिँ उसले चाहिँ ऋण काट्छ। ऋण कसरी लिन्छ भन्दा भारतमा चाहिँ 100 नेपाली 100, भारतीय 100 रुपियाँ नेपाली 160 हुन्छ। युवाले के गर्छ, गाउँमा लोन लिन्छ कुनै मान्छेसँग, म त इन्डिया जानु पर्यो, गाडी भाडा चाहियो भन्छ। 1000 रुपियाँ लोन लिएको छ वा 2000 रुपियाँ लोन लिएर ऊ चाहिँ भारत कमाउन गएको छ भने फर्किँदा उसले 3200 तिर्नु पर्यो। अनि फेरि उसले चाहिँ त्यो 3-4 महिना गएर कमाएको पैसा 3-4 महिनापछि के हुन्छ त भन्दाखेरि सक्छ। अनि फेरि भारत जानु पर्यो भने अघिल्लो पालि त्यो 3200 तिरेको मान्छेले फेरि 2000 दिन्छ, फेरि लोन लिन्छ, त्यो चक्र चलिरहन्छ। अब त्यसरी चाहिँ न्यून न्यून ज्यालामा चाहिँ काम गर्ने गरी भारत जाने होइन, उनीहरू भारतबाटै फर्केकालाई चाहिँ स्वदेशमै काम गर्न सक्ने गरी सहकारी मोडेलबाट हुन्छ होला वा चाहिँ साना लघु उद्यमहरू सिकाएर काम गराउनु पर्यो। महिला नेतृत्वमा उद्यमशीलता विकास गर्नु पर्यो होइन।
अनि त्यसपछि शासकीय प्रणालीमा पनि सुधार गर्नु पर्यो सुदूरपश्चिम प्रदेश सरकारले। अनि त्यसपछि उद्योग शिक्षा, उद्योगलाई शिक्षासँग जोड्नु पर्यो वा चाहिँ औद्योगिक प्रतिष्ठानलाई आवश्यक पर्ने श्रमिकहरू उत्पादन गर्ने शिक्षा प्रणाली जोडिनु पर्यो। यस्तै यस्तै काम मार्फत चाहिँ के गर्न सकिन्छ भन्दाखेरि गरिबी निवारणमा जोड्न सकिन्छ। एउटा जे भूगोलले दिएको छ, जे नेचरले दिएको छ, त्यो भनेको एग्रिकल्चर र इको टुरिज्महरू त्यसरी काम गर्न सक्नु पर्यो। त्यसका लागि चाहिने चाहिँ न्यूनतम वित्तीय स्रोत, अर्को पुँजी दिनु पर्यो है। अब त्यो सँगसँगै श्रमले चाहिँ आफैले चाहिँ के गर्नु पर्यो भन्दा पहिला गरिरहेको श्रमयुक्त कामलाई अलि इनोभेटिभ टाइपले इन्टरप्रेनरसिप भएर अलिकति व्यावसायिक तरिकाले काम गर्नु पर्यो है। र त्यसका लागि शासकीय प्रणालीमा सुधार हुनु पर्यो भनेर तपाईँले डिल गर्न सक्नुहुन्छ। अब अर्को स्टार्टअपको कुरा होइन, नेपालमा चाहिँ के छ भन्दाखेरि स्टार्टअप संस्कृति र नवप्रवर्तन प्रवर्धनका लागि सरकारले के के नीतिगत व्यवस्थाहरू ल्याएको छ त है, त्यो नीतिगत व्यवस्थाहरू के के हुन्, त्यो नयाँ उद्यमीका लागि बिना धितो सहुलियतपूर्ण कर्जा र प्राविधिक परामर्श सेवा सहज बनाउन देखिएका चुनौती र समाधानका उपायहरू लेख्नुहोस्। पछिल्लो पटक उद्यमशील कार्य संस्कृति र स्टार्टअप कल्चरलाई बढावा दिन सरकारले के के कुरा ल्याएको छ त भन्दाखेरि राष्ट्रिय उद्यम नीतिहरू तयार गरेको छ उसले है। त्यो स्टार्टअप उद्यम मार्फत चाहिँ के गरेको छ त भन्दाखेरि सिड मनीहरू दिने, सहुलियतपूर्ण कर्जाहरू दिने। त्यो सहुलियतपूर्ण कर्जा दिनका लागि चाहिँ सस्तो ब्याज दरमा चाहिँ उसले के गरेको छ, कर्जा उपलब्ध गराएको छ। औद्योगिक व्यवसाय ऐनले पनि के गरेको छ भन्दाखेरि नयाँ स्टार्टअप बिजनेसमा तयार गर्नका लागि अनुसन्धान विकास गर्ने हो भने आयकरमा छुट दिने। कुनै उद्योगले चाहिँ नयाँ तरिकाले इनोभेटिभ तरिकाले चाहिँ काम गर्नका लागि आरएनडी गर्छ भने त्यो आरएनडीमा लगानी गरेको पैसालाई चाहिँ आयकरमा खर्च मानेर घटाउन मिल्ने छ होइन। अनि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले पनि के भनेको छ भने स्टार्टअप बिजनेस इनोभेसनका लागि चाहिँ सहजीकरण गर्न प्रविधिमा आधारित उद्योगका लागि चाहिँ त्यो लगानीको सीमा चाहिँ थोरै बनाइदिएको छ, त्यो छ। अनि 16औं योजनाले डिजिटल अर्थतन्त्र, इनोभेसन, उद्यमशीलतालाई आर्थिक संवाहकको रूपमा स्वीकार गरेको छ। यो चाहिँ नीतिगत व्यवस्था भयो। संस्थागत व्यवस्थाहरू पनि छ, यो हेर्न सकिन्छ। अब के के छ त चुनौती भन्दाखेरि अहिले पनि होइन, जोसँग आइडिया छ त्योसँग सम्पत्ति छैन, सम्पत्ति नभएको मान्छेसँग चाहिँ कर्जा धितो राख्न सक्ने केही पनि भएन, अनि बैङ्कले लोन पत्याउन्न। त्यो चाहिँ रिस्क चाहिँ बैङ्कले पनि लिन सक्दैन। हाम्रोमा चाहिँ विदेशमा चाहिँ त्यो एकदम धेरै छ, प्रोजेक्ट बेस्ड फाइनेन्सिङ भन्छ होइन, तर हाम्रोमा चाहिँ अहिले पनि जग्गा, जमिन, भौतिक सम्पत्ति नै खोजी गरिन्छ। त्यो परम्परागत प्रकृतिको धितो दिने मानसिकताले गर्दा स्टार्टअप इनोभेसन त्यो चाहिँ हुन सकेको छैन, किनकि स्टार्टअप बिजनेस स्टार्ट गर्ने इनोभेटिभ आइडिया भएको युवासँग चाहिँ त्यस्तो प्रकृतिको चाहिँ पर्याप्त धितो राख्न सक्ने गरी सम्पत्ति नहुन सक्छ। र अर्को इनोभेसन के हो भन्ने कुरामा पनि अलिकति कठिनाइ छ। त्यो इनोभेसनका लागि लोन लिनेमा चाहिँ अब परम्परागत प्रकृतिबाटै उसले व्यवसाय गरिरहेछ, तर उसको व्यवसाय स्टार्टअप व्यवसाय हो भन्न सक्ने आधार छैन होइन। पहिला गरिरहेको भन्दा फरक प्रकृतिको बिजनेस गरेको हो कि होइन भन्नेको कुराको डिमार्केसन छैन। नेपालमा पहिलोपटक आउँदा पठाओ चाहिँ स्टार्टअप भयो होला, तर भारतमा उबर, ओला वा चाहिँ विश्वमा पनि त्यस्तै प्रकृतिको चाहिँ स्टार्टअप बिजनेस पहिल्यै थियो। हो, यस्ता प्रकृतिका स्टार्टअप बिजनेसहरू चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ नयाँ हुन्छ, बाहिर चाहिँ त्यो कपी क्याट जस्तो हुन्छ। हो, त्यस्तो कुरा चाहिँ अधिकांश चाहिँ हामीहरूले नेपालमा चाहिँ स्टार्टअप बिजनेस गर्नेहरूको त्यो स्टार्टअप हो कि होइन भन्ने कुराको डिमार्केसन गर्न चाहिँ कठिन छ। अर्को यदि कतै इनोभेसन फन्डहरू, सहुलियतपूर्ण कर्जा, सिड मनी पाइहाल्यो भने पनि अहिले पनि प्रशासनिक प्रक्रिया झन्झटिलो छ, मेन्टरसिप कसैले गर्दैन होइन। एकपटक नेपालमा हाम्रो सार्क ट्याङ्कको नेपाली भर्सन आएको थियो होइन, अलिकति लगानी पनि गरिदिने, मेन्टरसिप पनि गरिदिने, त्यो त्यत्तिकै हराए जस्तो लाग्छ। हो, गाउँघरतिर गर्ने उद्यमीलाई चाहिँ मेन्टरिङ गर्ने छैन। अनि त्यसपछि यदि चाहिँ त्यो स्टार्टअप बिजनेसमा लोन दिए पनि त्यो फेल्युर भयो भने त्यसको जिम्मा कसले लिने, खराब कर्जा बढिरहेको हुन्छ। विश्वमै के हो भने नवप्रवर्तनका क्षेत्रमा काम गरेका उद्योगहरू एकदम कम उद्योग मात्रै सक्सेस भएका हुन्छन् कि, किनकि त्यो विशुद्ध नयाँ आइडिया हुन्छ। त्यो नयाँ आइडियाबाट काम गर्दाखेरि फेल्युर रेट अत्याधिक हुनसक्छ, तर त्यो फेल्युरलाई संरक्षण गर्ने गरी सरकारले चाहिँ अगाडि बढ्नुपर्ने हो। हाम्रोमा चाहिँ त्यो असफलता भयो भने त्यो व्यवसाय कालो सूचीमा पर्यो, त्यो व्यवसायले भविष्यमा केही गर्नै सक्दैन। युवा उद्यमी चाहिँ फेल्युरको रूपमा दर्ज भएर उसले भोलि झन् समस्या भोग्नुपर्ने अवस्था छ। विश्वमा त्यस्तो हुँदैन, गभर्मेन्टले प्रोटेक्सन गर्ने हुन्छ। अब त्यसका लागि के गर्नु पर्यो, प्रोजेक्ट बेस्ड लेन्डिङ गर्नु पर्यो, क्रेडिट स्कोरिङ प्रणाली गर्नु पर्यो। जस्तो भौतिक धितो नराखिकन हामीले चाहिँ त्यो प्रोजेक्टको कन्सेप्टको आधारमा लोन दिन सक्ने गरी काम गर्नु पर्यो र उद्यमीलाई चाहिँ स्कोरिङ गर्नु पर्यो। उसले काम गरिरहेको सफलता कति छ उसको स्कोरिङ गरेर त्यो स्कोरिङका आधारमा लोन दिनु पर्यो। अर्को चाहिँ हाम्रो स्टार्टअप बिजनेसहरू दर्ता होइन, त्यसको सञ्चालन गर्ने, स्वीकृति लिने, कर तिर्ने सबै प्रक्रियालाई चाहिँ अलिकति डिजिटल प्लेटफर्ममा वान डोर विन्डोबाट गर्नु पर्यो। अर्को चाहिँ स्टार्टअप बिजनेसलाई प्रमोट गर्नका लागि सरकारले चाहिँ विभिन्न किसिमका बिजनेस इन्क्युबेसन सेन्टरहरू भनेको जस्तो चल्ला कोर्ने ठाउँ भने जस्तै त्यो आइडिया जेनेरेट हुने ठाउँ त चाहियो नि त युवाहरूलाई, के के गर्ने भन्ने कुराको मेन्टरिङ दिने व्यक्तिहरू चाहियो, त्यो कुराहरू भयो। अनि ठुल्ठुला लगानीकर्ताहरूलाई चाहिँ स्विट सेयर दिएर हुन्छ कि उनीहरूको त्यो आइडिया एउटासँग हुन्छ, पैसा एउटासँग हुन्छ, त्यो पैसा भएको मान्छेले त्यो आइडिया गएको मान्छेबाट सेयर लिएर होइन, अनि उसलाई चाहिँ अलिकति लगानी गरेर चाहिँ स्टार्टअप बिजनेस अगाडि बढाउनको लागि एन्जल इन्भेस्टमेन्टहरू, प्राइभेट इक्विटी फन्डहरू चाहिँ लिने, त्यस्ता प्रकृतिकालाई कर छुट दिने काम गर्नु पर्यो र अनुगमन मूल्याङ्कन प्रभावकारी बनाउनु पर्यो भन्न सकिन्छ। अर्को तपाईँहरूको यो नयाँ टपिक चाहिँ अलिकति राजस्वतिर चाहिँ मिल्छ, थर्ड पेपरमा डाइरेक्टली चाहिँ देखिँदैन सङ्घीय सिलेबसमा। के हो भन्दा यो चाहिँ खास गरी बैङ्क वित्तीय संस्थाहरूसँगै सहकारी र लघुवित्त। अब सुदूरपश्चिम प्रदेशमा खास गरी ग्रामीण क्षेत्रमा बैङ्कको पहुँच कमजोर छ। तपाईँहरूले जिकेमा पढ्नु भएको थियो, एउटा बैङ्क एउटा प्रदेश एउटा पालिकामा मात्रै बैङ्क पुग्न सकेको थिएन भनेर गत वर्षसम्म पढ्नु भएकै थियो। त्यो भनेको बझाङको साइपाल गाउँपालिका हो। भनेपछि अहिले पनि एउटा पालिकाले बैङ्किङ कारोबार गर्न पनि सदरमुकाम धाउनु पर्ने थियो स्थानीय तहमा। त्यस्तो अवस्थामा अहिले पनि ठुला बैङ्क तथा वित्तीय संस्था नगएर गाउँ गाउँमा सहकारी र लघुवित्त नै गइरहेको छन्। त्यो सहकारी र लघुवित्त जाँदा दुइटै कुरा छ। एकापट्टि उनीहरूले के गरेका छन् भन्दाखेरि ग्रामीण क्षेत्रसम्म वित्तीय पहुँच विस्तार गरेका छन्, छरिएको पुँजीलाई एकीकृत गरेका छन् होइन, अनि त्यसपछि अलिकति उद्यमीहरूलाई सहुलियतपूर्ण कर्जा दिएका छन्, अर्थतन्त्र अनौपचारिक अर्थतन्त्र औपचारिकीकरण गरेका छन्, अनि त्यसपछि स्थानीय साधन स्रोत परिचालन गर्न सहयोग पुर्याएका छन्, उद्यमशीलता प्रवर्धन, स्वरोजगारी सिर्जना गरेका छन्, बचत गर्ने बानीको विकास गरेका छन्, वित्तीय साक्षरता अभिवृद्धि भएको छ। त्यस भने अर्कोतिर के भएको छ भनेर चाहिँ यसरी तपाईँले समीक्षा गर्दा भूमिकाको समीक्षा भन्यो भने लोकसेवामा कुनै पनि कुराको समीक्षा भन्यो भने त्यहाँ पोजिटिभ र नेगेटिभ त हुन्छ, बढी र कम हुन्छ होला, तर जति पोजिटिभ र नेगेटिभ एस्पेक्टबाट तपाईँले हेर्नुहोस् के भएको छ त भन्दाखेरि सहकारी र लघुवित्तबाट ससानो बचतहरू सङ्कलन गरेर चाहिँ के गरेका छन् भन्दाखेरि ठुलो पुँजी बनाएका छन्, स्थानीय स्रोतको उत्पादन परिचालन गरेका छन् भनेको स्थानीय स्तरमै ससाना व्यवसाय सञ्चालन गर्नका लागि उत्पादनशील काममा चाहिँ अगाडि बढेका छन्, अनि घर घरसम्मै वित्तीय पहुँचहरू पुर्याइरहेको देखिन्छ। विकट भौगोलिक क्षेत्रमा पनि अनौपचारिक अर्थतन्त्र वा अनौपचारिक प्रणालीको लाई चाहिँ औपचारिक रूपमा चाहिँ ल्याउन सहयोग गरेका छन्। लघुवित्त र सहकारीको मोडेल के हो भने त्यहाँ कहिलेकाहीँ धितो जमानी होइन, व्यक्ति जमानी बस्छ समूहमा। त्यसो हो भने गरिब, विपन्न, लक्षित वर्गहरूसँग त भौतिक सम्पत्ति छैन। त्यो भौतिक सम्पत्ति नभएकाहरूले सामूहिक जमानी मार्फत पनि बिना धितो कर्जा पाउन सकेका छन्। मानिसहरूमा अधिकांश मानिसहरूको गरिबीको एउटा कारण के हो भने पैसा भएर नभएर भन्दा पनि कहिलेकाहीँ भएको पैसा व्यवस्थापन नगरेर हो। एकजना मजदुर जसले चाहिँ दैनिक ज्यालादारीमा काम गर्छ काठमाडौँमा, त्यो सजिलैसँग ज्यालादारीमा काम गर्यो भने 1000 रुपियाँ कमाउन सक्छ। 1000 भनेको 30,000 भयो, 30 दिनसम्म लगातार काम गर्यो भने उसले, वा त्यो रेसियोमा आउन सक्छ। एउटा खरदारको अघिल्लो महिनासम्मको तलब त त्यही 30,000को रेन्जमा हो। त्यही खरदारले सबै म्यानेज गरेको हुन्छ होइन, अथवा उसले चाहिँ अलिकति आइपिओ पनि भरेको हुन्छ, अलिकति सेकेन्डरी मार्केटमा यसो सेयरको ज्ञानगुण गरेर काम गरिरहेको हुन्छ वा विभिन्न तरिकाले गरिरहेको हुन्छ भने त्यो मजदुरले दिनभरि दिहाडीमा कमाएको रकमलाई बचत गर्नुको सट्टा अलिकति उनीहरूले चाहिँ मादक पदार्थ सेवन गरेर हुन्छ कि अनि त्यो अनुत्पादक क्षेत्रमा खर्च गरेर हुन्छ कि त्यत्तिकै खर्च गरिरहेको जस्तो पनि देखिन्छ। त्यो भनेको वित्तीय साक्षरता नभएर हो। अब कहिलेकाहीँ गाउँमा के हुनसक्छ, पैसा त छ, अलिअलि आम्दानी त भयो, कहाँ जम्मा गर्ने त? त्यस्तो अवस्थामा लघुवित्त र सहकारीले वित्तीय साक्षरता पनि प्रवर्धन गरेका छन् भने गाउँमा अहिले त महिलाहरू मात्रै बाँकी छन्, युवाहरू त वैदेशिक रोजगारीमा गएका छन्। लघुवित्त र सहकारीले महिला सशक्तिकरण होइन, अनि त्यसपछि उद्यमी महिलाहरू तयार गरेको छ। स्वरोजगारका लागि सहुलियतपूर्ण ऋण दिएपछि त्यो ऋण लिएर चाहिँ महिलाहरूले सिलाइ कटाई तालिमहरू, ससानो पसलहरू खोल्न सकेका छन् होइन। र गाउँमा चाहिँ अहिले पनि के भइरहेको छ भन्दा अनौपचारिक ऋणको भार चाहिँ एकदम बढिरहेको छ। 100 कडा 3 चल्छ, एकदम सस्तो पाउने हो भने 100 कडा 2 हो। भनेको के हो भन्दा एक वर्षमा 100 रुपियाँ उसले लियो भने 36 रुपियाँ तिर्नुपर्ने भएपछि 3 वर्षमा 100 लिने भयो। एक वर्षमा 2 रुपियाँको दरले लियो भने 24 रुपियाँ तिर्नु पर्यो। अब कुन चाहिँ मान्छेले एक त गरिब छ, 100 रुपियाँ लिएर 24 रुपियाँ तिर्दै गर्दा 4 वर्षमा त फेरि अर्को 100 तिर्नु पर्यो उसले। अब त्यसबाट के काम गर्ने होइन? त्यस्तो अवस्थाबाट चाहिँ अलिकति भए पनि त्यो 100को चाहिँ 24 तिर्नुपर्नेलाई 10 बनाएको छ कि है, अलिकति सस्तो भयो कि, र स्थानीय स्तरमै रोजगारी सिर्जना भएको कुरा छन्। यद्यपि के छ भन्दाखेरि यसको नेगेटिभ इम्प्याक्ट पनि छ लघुवित्तले होइन। आज पनि हामीले दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ लघुवित्त पीडितहरूले चाहिँ मानव अधिकार आयोग अगाडि आन्दोलन गरिरहेको थियो। खास गरी तराई क्षेत्रबाट चाहिँ लघु वित्त पीडित वा चाहिँ यो चाहिँ मिटर ब्याजी पीडितहरूले भनेपछि त्यो मधेसको समस्या अलि बढी हो, त्यो त जुनसुकै प्रदेशमा पनि त्यो समस्या छ। भनेपछि उनीहरूले चाहिँ एक त सहकारी र लघुवित्तले ऋण दिँदा उत्पादनशील क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्र मान्ने घर जग्गा सेयरमा दिएका छन्। एउटै ऋणीले 2-3 ठाउँबाट लिँदाखेरि खराब कर्जा बढिरहेको छ र लघुवित्तको ब्याजदर पनि हाई भयो क्या। लघुवित्त र सहकारीले दिने ब्याज त सस्तो हुनुपर्ने होला नि त विपन्नलाई, उनीहरूले पनि अलिकति साहु महाजन जस्तै अलिकति बढी ब्याजमा लिएर आएका छन्, नाफामुखी प्रवृत्ति छ। र उनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो सहकारीको के हुन्छ, तपाईँले 1 लाख रुपियाँ ऋण लिनु पऱ्यो भने 20,000 रुपियाँ पछि तैँले किस्ता तिर्नुपर्छ नि भनेर 80,000 मात्रै दिने चलन हुन्छ। हो त्यसरी चाहिँ नियम कानुन विपरीत उनीहरूले सहकारीको आफ्नै नियम बनाएर ऋण दिनेलाई पनि त्यो ऋणको ब्याज चाहिँ आफैसँग राखेर चाहिँ कम रकम मात्रै दिँदाखेरि खासै काम गरिरहेको जस्तो देखिँदैन। त्यसका लागि नियमन क्षमता पनि कमजोर छ। हो त्यसले गर्दा पनि समस्या सिर्जना गरिरहेछ, उनीहरू चाहिँ आफू खुसी काम गरिरहेछन् भन्ने विषय हो। अब सहकारी र लघुवित्त क्षेत्रमा चाहिँ सेकेन्ड टायर इन्स्टिट्युसन मार्फतै काम गर्ने, कर्जा सूचना केन्द्रहरू बनाउने होइन, कुन कुन ऋणीले कर्जा लिएको छ भन्ने होइन, सेवा शुल्क जस्तो कर्जा लिन थाल्यो भने सहकारीमा के भइरहेको हुन्छ भन्दाखेरि प्रशासनिक सेवा शुल्क फलानो होइन, अनि त्यसपछि तिम्रो चाहिँ कहिलेकाहीँ धितो राखेर कर्जा लिन्छ भने धितो हेर्न आएको अनुगमन शुल्क भन्दै प्रशासनिक शुल्क वा चाहिँ कर्जा लागत चाहिँ उच्च छ, त्यो चाहिँ हुनु पर्यो। त्यो चाहिँ के भइरहेको छ भन्दाखेरि त्यसलाई घटाउनु पर्यो होइन। बैङ्कमा ऋण लिन जाँदाखेरि 100 रुपियाँ ऋण लिन जाँदाखेरि 10-15 रुपियाँ त उसले प्रशासनिक खर्च गर्नु पर्यो भने भएन नि त, त्यो भयो। कर्जा असुली न्यायाधिकरणहरू पनि बनाउनु पर्यो, बचत सुरक्षण कोषहरू बनाउनु पर्यो र उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्नु पर्यो। यस्तो गरेपछि के हुन सक्छ त भन्दा लघुवित्त र सहकारीमा क्षेत्रमा देखिएका समस्या वा त्यसमा चाहिँ आइरहेको समस्यालाई चाहिँ न्यूनीकरण गर्न सघाउ पुग्छ भन्ने हो। अर्को टपिक छ सडक दुर्घटनाको विषय। यो सुदूरपश्चिम प्रदेशमा बारम्बार सडक दुर्घटना भइरहेको हुन्छ होइन। त्यो सडक दुर्घटना चाहिँ अघि माथि हामीले चाहिँ आर्थिक उपार्जनको कुरामा, गरिबीको कुरामा पढ्यौँ, कठिन भूगोल भनेका छौँ। हो त्यो कठिन भूगोल, साँघुरा सडकहरू लगायतका कारणले गर्दा सडक दुर्घटना भइरहेछ भने त्यो सडक दुर्घटनाका कारणहरू के के हुन् भन्दा मुख्य कुरा त मानवीय कारण। खास गरी सवारी चालकहरूको समस्या के हो भन्दा उनीहरू कम पढेको वा चाहिँ एकदम न्यून साक्षरता भएको, पढ्दा पढ्दै ड्रप आउट भएको व्यक्तिहरू लाग्ने हो। उनीहरूले चाहिँ अलिकति त्यो मादक पदार्थ सेवन गर्ने अनि रेकलेसली चलाउने होइन, ओभर स्पिडिङ गर्ने, लागु पदार्थ सेवन गर्ने, ओभरटेक गर्नलाई चाहिँ रमाइलो मान्ने, कहिलेकाहीँ अगाडि गाडी गइरहेछ भने यसले मलाई चाहिँ उछिन्यो म पनि उछिन्छु भन्ने त्यो भयो। अर्को चाहिँ अनुगमन नहुँदा, ट्राफिकहरू पर्याप्त नहुँदा ओभरलोडिङ होइन, छतमा पनि यात्रु राखेर जानुपर्ने त्यस्तो छ। अनि लाइसेन्सिङ नहुँदाखेरि अथवा लाइसेन्स प्रणालीमा चाहिँ हामीले कठिन भूगोलमा चलाउन सक्ने गरी त्यो चाहिँ अब तराईमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रायल हुन्छ, पहाडका घुमाउरा गल्लीहरूमा के अरे घुमाउरा सडकहरूमा चलाउनुपर्छ भने त्यहाँ समस्या छ। अनि त्यसपछि यात्रु आफैले पनि सचेतना छैन, जताततै रोक्न खोज्ने होइन, अनि अधिक क्षमता भए पनि छिटो जान खोज्नुपर्ने त्यस्तो अवस्थाले पनि सडक दुर्घटना भइरहेछ। प्राविधिक कारण के हो भने गाडी पुरानो भयो, मेन्टेनेन्स गरेन होइन, अनि त्यस रेगुलर मेन्टेनेन्स नगर्दाखेरि समस्या आउने भयो र त्यो प्राविधिक रूपमा फिट छ कि छैन भनेर फिटनेस टेस्ट गर्ने पनि छैन होइन। अनि त्यसपछि हामीले चाहिँ सस्ता सस्ता पाटपूर्जाहरू लगाउँदाखेरि पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। अर्को माथि मानवीय कारण भयो, त्यो मानवीय भइसकेपछि त्यो मानवले चलाउने गाडीको कारण भयो। अब गाडी कहाँ चलाउने त भन्दाखेरि सडकमा चलाउने हो। अब त्यही सडक चाहिँ अलिकति के छ त भन्दाखेरि डिजाइनमा त्रुटि छ, डोजरे विकास गरेका छौँ। हाम्रो चाहिँ सडक बनाउँदा त्यो लेभल मिल्दैन क्या, उबड खाबड सडकहरू छन् होइन, त्यसले गर्दा समस्या छ। घुम्ती साँगुरोहरू छ, त्यसले गर्दा भिजिबिलिटी पुग्दैन होइन। अनि त्यसपछि सडकमा चाहिँ एकदम रिस्क भएको, दुर्घटनाको उच्च जोखिम भएको क्षेत्रमा चाहिँ सङ्केतहरू हुँदैन होइन, त्यो सुरक्षा गर्नुपर्ने कुरा प्रकृतिका काम हुँदैन। एकपटक सडक बनाइदियो भने त्यसलाई मर्मत सम्भार गर्नुपर्छ, त्यो मर्मत सम्भार गर्न सक्ने गरी बजेट हुँदैन, त्यस्तो कुराहरू छन् होइन। अधिकांश कच्ची सडकहरू छन्, त्यसले गर्दा छ। अर्को मौसमको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ एकदम हामीले पूर्वानुमान गर्न नसक्ने प्रकृतिको मौसमले गर्दा निम्त्याएको प्राकृतिक विपदका कारणले पनि है त्यो चाहिँ एक्सिडेन्ट हुनसक्छ। र अनुगमन प्रणाली चाहिँ कमजोर हुँदा होइन, चेकिङ नगर्दाखेरि र सबभन्दा चाहिँ सिन्डिकेट, गाडीमा आएको सिन्डिकेट, र त्यो सिन्डिकेट नेपालभरिमा सबैभन्दा बढी सिन्डिकेट भएको त्यही सुदूरपश्चिम प्रदेशमा हो होइन। अन्त चाहिँ पूर्वतिर हेर्नुभयो भने गाडीहरू चाहिँ विभिन्न त्यो सिन्डिकेट अलिक तोडिएकै देखिन्छ। सुदूरपश्चिम प्रदेश भनेको हाइली सिन्डिकेट भएको त्यो गाडी हो। त्यसको तपाईँलाई मैले एउटा उदाहरण चाहिँ दिन्छु। अहिले धनगढीको मेयर हुन्छ गोपी हमाल भन्ने, उहाँहरूको नेतृत्वमा आजभन्दा 20 वर्ष पहिला नै उहाँहरूले चाहिँ त्यो सुदूरपश्चिम प्रदेशको सिन्डिकेट तोडेर उहाँहरूले एउटा गाडी चाहिँ दिनेश ट्राभल्स भन्ने एउटा चाहिँ तयार गर्नुभयो। त्यो गाडीको विशेषता के थियो भने 15 मिनटको 15 मिनट त्यो गाडी छुट्थ्यो। पछि के गरियो भन्दा सुदूर अन्य सिन्डिकेट व्यवसायीले त्यो गाडीमा ढुङ्गा हान्ने, बाटो बाटोमा रोकेर चाहिँ त्यहाँ चाहिँ अवरोध गर्ने, अनि कतिपय अवस्थामा त के भनिन्छ भने त्यहाँको चाहिँ सवारी चालकहरूलाई नै उनीहरूलाई चाहिँ ब्ल्याकमेलिङ गरेर चाहिँ गाडी दुर्घटना अत्याधिक गराइदिने। त्यस्तो अवस्था भएपछि त्यो दिनेश ट्राभल्स भन्ने जसले चाहिँ एकदम त्यो गाडीलाई चाहिँ सिन्डिकेट तोडेर उसले आफ्नै तरिकाले मेन्टेनेन्स गरेर चाहिँ 15-15 मिनटमा छुट्ने, अनि त्यसपछि समयमै गाडी पुग्ने, एकदम राम्रो सेवा दिइरहेको गाडी फेरि त्यही सिन्डिकेटमा जानु पर्यो। हो, त्यस्तो चाहिँ सिन्डिकेटको कारणले गर्दा गाडी सीमित हुने भयो। त्यो गाडी सीमित भएपछि यात्रुहरू खचाखच हुने भयो, मेन्टेनेन्स गर्नु पनि परेन, अनि के हुने भयो त भन्दाखेरि दुर्घटना हुन सक्छ भन्ने कुरा चाहिँ मैले भने। समाधान त अब तपाईँले यही मानवीय कारण हो भने मानवीय कारणमा सुधार गर्नु पर्यो है। चालकहरूको चाहिँ लामो दूरीमा दुईवटा चालक राख्नुपर्ने हो कि तीव्र गतिको चालकलाई चाहिँ कारवाही गर्नुपर्ने हो कि यो लागु पदार्थ नियमित जाँच गर्नुपर्ने हो कि होइन। अनि त्यसपछि तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि ओभरलोडिङ गर्नेलाई कारवाही गर्ने हो कि ओभरलोडिङको अनुगमन गर्ने हो कि होइन। अनि थप जस्तो पहिला चाहिँ एकैपटक ठुलो गाडी चलाउन नदिएर बिस्तारै त्यो सानो सानो गाडी हुँदै ठुलो गाडीहरू चलाउन दिने गरी चाहिँ त्यो नियम ल्याउनु पर्ने हो कि यात्रु पैदल यात्रुहरूले चाहिँ त्यो नियम पालना गर्ने कुरा है, यो सबै कुरालाई उल्ट्याउनु भयो भने तपाईँले के हुन सक्ने भयो, यसको समस्या समाधान हुने भयो। यो किन राखेको भन्दा तपाईँको वातावरण खण्डमा के रहेछ त भन्दा सङ्घीय शाखा अधिकृतसँग मिल्ने सबै टपिक भयो, सडक दुर्घटना थिएन, त्यो भएर मैले त्यो सडक दुर्घटनाको चाहिँ राखेको। अर्को दिगो विकास लक्ष्य, यो चाहिँ अब सङ्घीय शाखा अधिकृतमा पनि पढिरहनु भएको छ। दिगो विकास लक्ष्यको के हो भन्दा सुदूरपश्चिम प्रदेशले के भोग्यो त चुनौती भनेपछि हामीले एसडिजी कार्यान्वयनमा के समस्या भोगिरहेको छौँ, एउटा त्यो हो। र त्यसलाई सोल्युसन के गर्ने भन्दा एसडिजी पनि एउटा हाम्रो प्लान जस्तै एउटा टार्गेट हो। हामीले यो यो लक्ष्य हासिल यसरी यसरी गर्छौँ भनेका छौँ भने त्यो दिगो विकास लक्ष्य हासिल गर्न सुदूरपश्चिम प्रदेशलाई चाहिँ के समस्या भयो भने पैसो, सबैभन्दा मेन कुरो भनेको साधन स्रोतको हो। हामीसँग पैसा छैन, लक्ष्यमा चाहिँ हामीले गरिबी कति प्रतिशत घटाउने होइन, अनि त्यसपछि खाद्य सुरक्षा गर्ने, शिक्षा, स्वास्थ्य, मातृ मृत्युदर, शिशु मृत्युदर, ऊर्जा, रोजगारी प्रवर्धन, इनोभेसन सबै भन्यौँ, पैसा छैन हामीसँग। त्यही हो मेन चाहिँ समस्या चाहिँ स्रोतको। सबैभन्दा चाहिँ न्यून आन्तरिक राजस्व भनेकै त्यही कर्णाली र सुदूरपश्चिम प्रदेशको भनेपछि त्यहाँ आन्तरिक राजस्व कमजोर छ। अर्को पुँजीगत खर्च गर्ने क्षमताको कमी, बजेटै समयमै आउँदैन। अहिले पनि सुदूरपश्चिम प्रदेशले बजेट राम्रोसँग ल्याउन सकेन, सरकार हिजो मात्रै चेन्ज भयो। अब त्यो भएपछि फेरि के हुने भयो त भन्दा सरकारले चाहिँ नयाँ तरिकाले बजेट ल्याउने भन्छ, पुँजीगत खर्च टाइममा गर्न सक्दैन। भौगोलिक विकटता छ, त्यो भौगोलिक विकटताले पूर्वाधारको लक्ष्य पनि हासिल हुँदैन र त्यो पूर्वाधार सँगसँगै अन्य सूचकहरू पनि कमजोर हुने भए है। अनि त्यो भनेको चाहिँ सामाजिक सूचकहरू पनि पुग्न कठिन हुने भयो, स्वास्थ्य, शिक्षा, खानेपानी, डिजिटलाइजेसन हो, यस्तो कुरा भयो। अर्को त्यहाँ चाहिँ अन्य प्रदेशको तुलनामा शिक्षा साक्षरता दर कम भएपछि गुणस्तरीय दक्ष मानव जनशक्ति पनि छैन, त्यो समस्या सिर्जना भएको छ। र हामीले चाहिँ के गरेका छैनौँ भन्दा दिगो विकास लक्ष्य हासिल गर्नका लागि तपाईँले कुनै पनि कुराको टार्गेट सेट गर्नुभयो भने त्यो टार्गेट सेट गर्दाखेरि त्यो टार्गेट मूल्याङ्कन त हुनु पर्यो नि। तपाईँ अहिले कहाँ हुनुहुन्छ, भोलि कहाँ पुग्ने हो। तपाईँ लोकसेवाको परीक्षा दिइरहनु भएको छ र इन्स्टिच्युटमा मक टेस्ट दिनुभयो भने तपाईँले अहिले आफू कति मार्क्स आइरहेको छ जेनरली र अबको 10 महिनापछि, 5 महिनापछि वा 1 महिनापछि कति आउँछ भन्ने कुराका लागि त्यो टार्गेट सेट गर्नु पर्यो। बेला बेला इक्जाम दिएर आफूलाई चेक गर्नु पर्यो। हो, त्यो नभए जस्तै दिगो विकास लक्ष्यका लागि हामी कहाँ छौँ भन्नका लागि त्यहाँ चाहिँ डाटा छैन कि सुदूरपश्चिम प्रदेशका को चाहिँ शिक्षा साक्षरता दर कति छ, त्यो बढाउने के गर्ने वा त्यस्तै प्रकृतिको सूचकहरू तयार हुन सकेको छैन। अर्को सामाजिक सांस्कृतिक चुनौतीहरू बाँकी नै छ, त्यो माथि छलफल गऱ्यौँ। हो, यस्ता कुरा। अर्को प्राविधिक कुराहरूलाई छलफल गऱ्यौँ। प्राविधिक कुरा, सामाजिक कुरा, आर्थिक कुरा, भौगोलिक कुरा, यही चुनौतीहरू हो। के गर्ने भन्दा अलिकति स्रोत खोज्नु पर्यो, आन्तरिक स्रोत चाहिँ बढाउनु पर्यो। सुदूरपश्चिम प्रदेश सरकारले दायरा बढाउनु पर्यो। पर्यटन, कृषि, जडीबुटी होइन, यस्तो गरेर उद्योगहरू खोलेर आर्थिक व्यवसाय प्रवर्धन गरेर करको दायरा फराकिलो गर्नु पर्यो। आफै पैसा पुगेन भने निजी क्षेत्रले पैसा दिन्छ, त्यो निजी क्षेत्रसँगको पैसा खोज्नु पर्यो है। विभिन्न किसिमका पूर्वाधार क्षेत्रमा, औद्योगिक क्षेत्रमा चाहिँ निजी क्षेत्रको लगानी प्रवर्धन गर्नु पर्यो। प्रदेश च्यालेन्ज फन्डहरू तयार गर्नु पर्यो, त्यसलाई चाहिँ दिगो विकास लक्ष्यसँग जोड्नु पर्यो। अब तपाईँलाई एउटा मैले सेयर गरेँ लेख्दाखेरि माथि तपाईँको त खण्ड खण्डको प्रश्न फरक फरक हुन्छ वा चाहिँ कहिलेकाहीँ एउटै भयो भने नि समस्या भएन। अर्थतन्त्रको कुरा आयो भने के हो त भन्दा माथि स्टार्टअप उद्योगमा पनि त्यही च्यालेन्ज फन्ड हो, किनकि त्यसका लागि पनि च्यालेन्ज फन्ड चाहियो। अब यसमा पनि एसडिजी गोलका लागि पनि च्यालेन्ज फन्ड चाहियो। कुरा के हो भने तपाईँले व्यवहारिक रूपमा काम गर्ने त होइन, सैद्धान्तिक रूपमा यस्तो गर्नु पर्ला भन्ने हो। त्यो क्वेसनमा क्वेसन चेक गर्नेलाई के कन्भिन्स गराउनु पर्यो भने स्टार्टअप बिजनेस गर्नका लागि वा गरिबी निवारण गर्नका लागि हामीले च्यालेन्ज फन्ड चाहिन्छ भनेर त्यो क्वेसनका लागि त्यहाँ कन्भिन्स गर्नु पर्यो। एसडिजी गोल पुरा गर्नका लागि पनि पैसा चाहिन्छ, पैसा सरकारसँग राजस्वको दायरा फराकिलो छैन, थोरै छ। त्यसो हो भने के गर्नु पर्यो, के सरकारले चाहिँ च्यालेन्ज फन्ड बनाउनु पर्यो भन्नु पर्यो। अर्को चाहिँ पूर्वाधारहरू विकास गर्नु पर्यो, अलिकति रणनीतिक सडक पूर्वाधार निर्माणमा जोड दिनु पर्यो होइन। 12 महिना चल्ने सडक, झोलुङ्गे पुलहरू बनाउनु पर्यो। हर्क साम्पाङले गएर दार्चुलामा झोलुङ्गे पुल बनाइदिने अवस्था छ भनेपछि सरकार आफैले त्यस्तो क्षेत्रमा चाहिँ पूर्वाधारहरू निर्माण गर्नु पर्यो। आधुनिक प्रविधिको प्रयोग गरेर गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्याउन नसके पनि टेलिमेडिसिन सेवाहरू दिनु पर्यो होइन। अनि त्यसपछि ह्युमन क्यापिटल डेभलपमेन्टमा होइन उच्च सिपयुक्त दक्ष जनशक्ति चाहिँ तयार गर्नु पर्यो हामीले। हो, त्यसका लागि चाहिँ विशेष किसिमको शिक्षा प्रणाली होइन, अनि त्यसपछि सिपयुक्त शिक्षा प्रणाली जानु पर्यो। र कति छ त एसडिजीको अवस्था के छ भन्नका लागि त तथ्याङ्क हुनु पर्यो नि। हो, त्यो तथ्याङ्क बैङ्क तयार गरेर चाहिँ हामीले के के काम गरिरहेछौँ भनेर सुदूरपश्चिम प्रदेशले लाग्नु पर्यो। बजेट प्रणाली ल्याउँदाखेरि बजेट कोड गर्नु पर्यो, सामाजिक अभियानहरू चलाउनु पर्यो, सामाजिक कुरीति विसङ्गतिका लागि अवेरनेस चलाउनु पर्यो र एक्लै काम गर्न सक्दैन, सङ्घ र स्थानीयसँग चाहिँ मिलेर काम गर्यो भने दिगो विकास लक्ष्य हासिल गर्न सक्ला। यो पनि कुरा समग्र के भयो भन्दा पैसा चाहियो, पूर्वाधार गर्नु पर्यो, ह्युमन क्यापिटल र टेक्नोलोजीमा लगानी गर्नु पर्यो, सोसियल रिफर्म गर्नु पर्यो र सबैसँग समन्वय गरेर सामूहिक लक्ष्य प्राप्तिका लागि लाग्नु पर्यो भन्ने विषय भयो। अर्को विद्युतीय सवारी साधनको कुरा र हरित अर्थतन्त्र यस्तै कुरा रहेछ। त्यो विद्युतीय सवारी साधनको कुरा भएपछि के छ त विद्युतीय सवारी साधनको प्रवर्धन र उपयोगमा फाइदा के छ र यसमा चाहिँ सरकारले चाहिँ थप नीतिगत सुविधाहरूको चाहिँ समीक्षा गर्नु पर्यो। सरकारले लिएको नीतिगत सुविधा, दिएको नीतिगत सुविधाले के कस्तो काम गरिरहेछ भन्दा इभीको प्रयोग गर्दा के के फाइदा छ भन्दा हाम्रो विदेशी मुद्रा सञ्चितमा सुधार भइरहेछ। अब के गर्नु परेन भन्दा एउटा पाटपूर्जा किन्नु परेन, एउटा चाहिँ पेट्रोलियम पदार्थ किन्नु परेन भनेपछि हाम्रो चाहिँ ठुलो मात्रामा आयात हुने पेट्रोलियम पदार्थको आयात घट्ने भयो इभीले, एउटा त्यो भयो। अर्को पाटपूर्जाहरू पनि कम किन्नु पर्यो, मेन्टेनेन्स खर्च त्यो भयो। अर्को चाहिँ हामीले चाहिँ अहिले पछिल्लो पटक ठुलो परिमाणमा हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ लगानी गरेर उत्पादन गरिरहेछौँ, त्यो हाइड्रो इलेक्ट्रिसिटी नेपालमै खपत हुने भयो र व्यापार घाटा न्यूनीकरणले ब्यालेन्स अफ पेमेन्ट होइन के हुने भयो त भन्दा शोधनान्तर स्थितिमा सुधार हुने भयो, चालु खाता घाटा घट्ने भयो, हामी चालु खाता चाहिँ ब्यालेन्समा चालु खाता पोजिटिभ हुने भयो होइन, त्यो भयो। अर्को चाहिँ इभी गाडीको प्रबन्धनले जथाभावी धुवाँ धुलो प्रदूषण रोक्ने भएपछि शून्य कार्बन उत्सर्जन अथवा चाहिँ हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि वातावरण संरक्षण हुने भयो, सहरी क्षेत्रमा चाहिँ वायु गुणस्तरमा सुधार आउने भयो र हामीले जलवायु परिवर्तनको सन् 2045सम्म चाहिँ हाम्रो चाहिँ नेट जिरोको चाहिँ जुन कन्सेप्ट लिएका छौँ त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न इभी गाडीले सहयोग पुर्याउने भयो। अनि मर्मत सम्भार खर्च कम लाग्यो, यातायात लागत कम लाग्यो भनेर भन्न सकिन्छ। इभी क्षेत्रमा सरकारले लिएका नीतिगत सुविधाहरूको समीक्षामा के गर्न सकिन्छ, सकारात्मक कुरा के छ भन्दा सरकारले इभी गाडीहरूमा चाहिँ कर सुविधा दिएको छ निश्चित इन्जिन क्षमताका लागि होइन। अनि त्यसपछि इभी गाडीहरूलाई जोड्नका लागि राष्ट्रिय जलवायु ऊर्जा नीति मार्फत चाहिँ के गर्ने त भन्दा स्वच्छ ऊर्जाको नीति लिएको छ।
अनि मौद्रिक नीतिमा पनि इभी खरिदका लागि चाहिँ अटो लोनहरूको कुरा, लोन टु भ्यालु रेसियोहरू चाहिँ बढाइदिइरहेको छ। अनि विभिन्न ठाउँमा चार्जिङ स्टेसनहरूको सहजीकरण गरिरहेछ। र अनि त्यसपछि इभी गाडी आयात गर्यो भने कर छुट छ, यस्ता कर छुट दिने होइन, सहुलियत दिने, चार्जिङ स्टेसनहरू बनाइदिने, जलवायु परिवर्तन नीति, ऊर्जा नीतिमा इभी गाडीहरू अथवा इभीका लागि चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरू ल्याइरहेको छ भन्न सकिन्छ। यद्यपि डिजेल पेट्रोलबाट चल्ने गाडीहरू चाहिँ आयात घटेपछि सरकारको राजस्व घट्यो, फेरि सरकारले बेला बेला इभीमा चाहिँ ट्याक्स बढाइरहेको देखिन्छ। कहिले सुरुमा चाहिँ प्रवर्धन गर्यो, फेरि घटायो भनेपछि के छ, पोलिसी इन्स्टेबिलिटी छ। सबै ठाउँमा चार्जिङ पूर्वाधार छैन। इभी गाडी किन्यो, ठाउँमा चार्जिङ स्टेसन भेटेन भने त गयो होइन। अर्को यो लाम पछि चाहिँ के हुनसक्छ भन्दा इभी गाडीमा चाहिँ के छ भन्दाखेरि इभी गाडीको अहिले त केही समस्या भएन, पछि दीर्घकालमा ब्याट्री व्यवस्थापनहरू चाहिँ गर्ने त्यसको चाहिँ समस्या आउन सक्छ भन्ने छ। अनि त्यसपछि पछि चाहिँ त्यो लागतहरू पनि बिस्तारै महँगो हुने हो कि भन्ने चाहिँ समस्याहरू चाहिँ देख्न सकिन्छ भन्न सकिन्छ है। ल, मैले यति नै गरेँ, यहाँहरूलाई केही छ यसको? छ। यो तेस्रो पत्रको पेपरलाई के गरेको हो भन्दा सङ्घीय शाखा अधिकृतको क्वेसनलाई सकेसम्म ओमिट गरेर सुदूरपश्चिम प्रदेशमा भएको सिलेबसलाई मात्रै ल्याएर त्यहाँबाट क्वेसन चुज गरेको हो होइन। यसै गरी तपाईँले हेर्नुभयो भने कुनै यो 10वटा क्वेसनमध्ये एउटा या दुईवटा आउन सक्छ, किनभने बाँकी त अरू त्यत्रो टपिकहरू छ। फेरि अब मैले त्यो कन्टेक्स्टमा भनेको, अब हेर्दाखेरि फेरि के छ भन्दा सङ्घीय शाखा अधिकृतसँग मिल्ने टपिकहरू नै अलिक बढी प्रायोरिटाइजको टपिक छ। हामीले त यहाँ चाहिँ एउटै एउटै टाइपको बढी छलफल गरे जस्तो हुन्छ है। हो, तर पनि यो 10-12वटा क्वेसनहरूमध्ये, यो 10वटा क्वेसनहरूमध्ये यस्तै अर्को दुईवटा सेट तिनवटा सेट सङ्घीय शाखा आदिसँग नभएको तयारी गर्नुभयो भने तपाईँलाई यहीँ प्र्याक्टिस गर्नुभयो भने अलिकति इक्जाममा चाहिँ नयाँ जस्तो हुँदैन वा चाहिँ तपाईँलाई एक्कासी लेख्नु परेन है। ओके, यहाँहरूको केही छ? मैले तपाईँहरूलाई यो सुदूरको सङ्घको सबै हेरेर भनेको, त्यो सङ्घको सिलेबस त जे जति सिलेबस छ पहिला त्यो चाहिँ हेर्नुहोस्। मैले तेस्रो पत्रमा के लाउँदा सङ्घीय सिलेबससँग मिलिरहेको टपिकहरूलाई एक्सक्लुड गरेर बाँकी के के टपिक छ खोजेर त्यो मध्येबाट क्वेसन चुज गरेको हो, त्यहाँबाट क्वेसन बनाएको हो। भनेपछि तपाईँले सिलेबस त सुदूरपश्चिमकै सिलेबस राख्नु पर्यो। मैले भन्न खोजेको यो मैले हेरेका टपिकहरूमा सुदूरपश्चिम प्रदेश को सङ्घीय शाखा आदिसँग मिलिरहेको टपिक चाहिँ मैले नराखेको मात्रै तपाईँलाई भनेको। स्टार्टअपलाई एकदम सजिलो तरिकाले बुझ्दाखेरि के हो भन्दा खास गरी दैनिक जीवनमा वा चाहिँ कुनै पनि कुराको चाहिँ त्यस्तो प्रकृतिको व्यवसाय हो जहाँ नयाँ सोच, नयाँ विचार, नयाँ प्रविधिको प्रयोग गरेर व्यवसाय वा उद्यम गरिन्छ भने त्यसलाई खास गरी स्टार्टअप भनिन्छ। प्रविधिको प्रयोग गर्ने र नयाँ आइडियासहितको काम गर्ने है। जस्तो पहिला पहिला के थियो भन्दा होटल रेस्टुरेन्टमा त जसले पनि खाना खान्थ्यो नि होइन। के गरियो भन्दाखेरि भोजमान्डु वा चाहिँ समथिङ त्यस्तै खाजाको चाहिँ जो स्टार्टअप भयो नि त्यो भयो। पहिला पहिला ट्याक्सी भाडामा लिएर त जसले पनि गर्थ्यो नि, पठाओ हो, त्यो स्टार्टअप भयो के। मानिसले प्रविधिको प्रयोग गरेर नयाँ सोच विचारसहित कुनै एउटा उद्यम वा व्यवसाय गर्नु भनेको एक प्रकारको स्टार्टअप हो भन्ने हो। हो, त्यो स्टार्टअपको डिमार्केसन गर्न कठिन के छ भन्दाखेरि त्यस्तै प्रकृतिको पहिला अलरेडी भइरहेको छ कि भन्ने कुरा चाहिँ हो। मेरो 4देखि 5वटा सेट हुन्छ होला। सेकेन्ड पेपर यसको दुईवटा, सेकेन्ड पेपरको एउटा, फोर्थ पेपरको एउटा हुन्छ होला। अब मैले चाहिँ क्वेसन बनाइदिँदा सकेसम्म के भनेको भन्दा तपाईँहरूको फोर्थ पेपरमा अलिक बढी जस्तो देखिन्छ। फोर्थ पेपरको चाहिँ अलिकति के गर्ने भन्दा सङ्घीय सिलेबस ओमिट गरेर सुदूरपश्चिम प्रदेशमा जे छ त्यो कुरा चाहिँ हो। यो पेपरमा भन्दा पनि फोर्थ पेपरमा अलिकति इथिक्सको कुरा अलिक बढी जस्तो देखिन्छ। तपाईँहरूले पढ्दा फोर्थ पेपरलाई अलिक फोकस गर्नु होला। यसमा त के छ र, यो त सोसल इस्यु हो। सोसल इस्युमा तपाईँहरूको बुझ्नुपर्ने कुरा के हो भने तपाईँले कन्सेप्ट क्लियर राख्दा सुदूरपश्चिम प्रदेश भौगोलिक रूपमा पनि विकट छ, सामाजिक रूपमा पनि त्यहाँ कुरीति विसङ्गति छ, होइन? कोही सुदूरपश्चिम प्रदेशको हुनुहुन्छ र अलिकति पिन्च पर्ला, तर अब बुझ्नु त त्यही पर्यो हामीले, होइन? त्यो प्रदेशको इक्जाम दिँदाखेरि सुदूरपश्चिम प्रदेशमा विभेदहरू, वञ्चित विभेदहरू पनि छ, सामाजिक सूचकहरू पनि कमजोर छ, आर्थिक उपार्जन पनि छैन, युवाहरूमा बेरोजगारी दर उच्च छ, होइन? अनि त्यसपछि भौगोलिक रूपमा पनि कठिनाइ छ र त्यो सबै हिसाबले छ भएपछि ती कुराहरूलाई चाहिँ थर्ड पेपरमा त त्यो इस्युलाई चाहिँ सोसल इस्युलाई समाधान गर्न पनि इकोनोमिक इस्युहरू जानु पऱ्यो, इकोनोमिक इस्यु समाधान गर्न पनि सोसल इस्यु समाधान हुनु पऱ्यो, इन्टररिलेसन छ। मलाई चाहिँ के लाग्छ भने त्यो सामाजिक विकृतिको त कन्फर्म आउँछ जस्तो लाग्छ, होइन? अनि मेरो एउटा अनुभव के भयो भने लास्ट इयर चाहिँ त्यो इक्जाम दिँदाखेरि ल के आउन सक्छ त सुदूरपश्चिमको, मैले पनि सङ्घीय उपसचिवको तयारी गरेर सुदूरपश्चिमको सिलेबस अलिकति हेरेको, के आउँछ र सुदूरपश्चिमको, ए अर्थतन्त्र सबल कसरी बनाउने भनेर आउँछ होला साथीहरू, यही पढ्नुहोस् भने। अनि के गर्ने त भन्दाखेरि सुदूरपश्चिमको उही हामी चाहिँ आउँदाखेरि कर्णाली पुल तरेर आउँछौँ, कर्णाली पुलको देखि माथिको अपी हिमाल सैपाल हिमालसम्म सबै कुरा चाहिँ अब पर्यटन छ भने पर्यटन गर्नु पर्यो, तल तराई छ तराईमा कृषि उत्पादन बढाउनु पर्यो, अलिकति पहाड डडेलधुरा बैतडीतिर डोटीतिर तरकारी खेती गर्नु पर्यो, अलिकति माथि पहाडतिर चाहिँ हिमालमा चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्नु पर्यो, पशुपालन गर्नु पर्यो, जडीबुटी प्रशोधन केन्द्र बनाउनु पर्यो, होइन? अनि त्यसपछि पारी भारतसँग प्रतिस्पर्धा हुने निर्यात हुने वस्तुहरू ल्याउनु पर्यो, भारतका चाहिँ गर्मीले चाहिँ भारतमा चाहिँ भारतका चाहिँ व्यक्तिहरूलाई चाहिँ गर्मी छल्न चाहिँ यसो डडेलधुरातिर अनि त्यसपछि कैलालीको माथि पहाडतिर चाहिँ अलिकति चाहिँ त्यस्तो रेस्टुरेन्टहरू चाहिँ पर्यटन प्रवर्धन गर्नु पर्यो भनेर यस्तै यस्तै भनेको पछिल्लो दिन त्यस्तै क्वेसन आएको थियो। यो थर्ड पेपरमा तपाईँलाई त्यो समस्या हुँदैन। यस्तै यस्तै इस्युमा चाहिँ हेर्नु होला, अतिरिक्त अलरेडी पढ्नु भएको छ भने त भइहाल्यो। ऐनहरू अब यस्तो छ, त्यसको अलिअलि विशेषता त हेर्नु पर्यो नभएको ऐनहरूमा त्यो ऐनले दोहोऱ्याउन खोजेको कुरा के हो, त्यही होइन। तपाईँको युवा सम्बन्धी ऐन छ भने जुनसुकै कुरा भए पनि उसले खोजेको त युवा परिचालन गर्नुपर्ने कुराको कुरा गर्ला, होइन? जातीय छुवाछुत विरुद्धको ऐन छ वा चाहिँ त्यस्तै कुनै अर्को कुनै ऐन छ भने त्यो टपिकसँग सम्बन्धित विषय के हो त्यही ऐनमा समावेश कुरा हुने त हो नि, है। एकचोटि चाहिँ हेर्नु पर्यो, एकचोटि हेरेर आफ्नो मेन्टल म्याप बनाउनु पर्यो। तर के हो भने तपाईँले अब अतिरिक्त समय छैन, जति सक्छ समय व्यवस्थापन गरेर पढ्नुहोस्। हस्, तपाईँलाई आजको सेसन सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।